फेरि पनि स्वागत छ सबैजनालाई। पहिलो सत्र एकदमै रमाइलो भयो, क्वेसनहरू तगडा आए अडियन्सबाट, उत्तरहरू पनि गहकिला आए प्यानलिस्टहरूबाट। अब चाहिँ हामी दोस्रो सत्रमा लाग्दैछौँ। दोस्रो सत्र चाहिँ रोड टु इलेक्सन भनेर राखेका छौँ हामीले। यसमा चाहिँ हामीले कस्तो विषयवस्तुको बारेमा कुरा गर्छौँ भन्दाखेरि अब इलेक्सन आउँदैछ, मार्च 5 मा इलेक्सन्स हुँदैछ। इलेक्सनको टेक्निकलिटिज के, लजिस्टिक्स कस्तो हुन्छ, के कस्तो कुराहरू हामीले पुग्छ अपुग्छ, कस्तो प्रिपरेसन्स अझै पनि चाहिन्छ, त्यस पछाडि यसको सिक्युरिटी च्यालेन्जेस के हुन्छ, सिक्युरिटी एङ्गलबाट के कस्ता कुराहरू अझै पनि पुगेका छैनन्, के कस्ता कुरा अझै पनि प्रिपरेसन्स बाँकी छ। त्यस्तै गरी यो इलेक्सन र फ्युचर लुकिङ अरू पछिको इलेक्सन्सहरूमा चाहिँ के कस्ता हामीलाई अपडेट्सहरू चाहिएको छ, के कस्ता कुराहरूमा हामीले चेन्जेसहरू ल्याउनु पर्ने छ भन्ने खालको यही कुराहरूलाई लिएर चाहिँ हामीले सेकेन्ड सेसन चाहिँ एक्सपर्ट्सहरूलाई राखेर प्यानल डिस्कसन गर्दैछौँ। सेकेन्ड सेसन भनिहाले नाम रोड टु इलेक्सन्स हो। यसको मोडरेसन गर्नको लागि म स्टेजमा किरण पौडेलज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
आज हामी जेनजी आन्दोलनपछि सिर्जित विषयवस्तु, राज्यका निकायमाथि उठिरहेको प्रश्न र युवाहरूको असन्तोष र आक्रोशबाट स्थापित सरकारले घोषणा गरेको निर्वाचनमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। युवाहरूको आक्रोश र विद्रोहबाट स्थापित सरकार र यही सरकारले घोषणा गरेको निर्वाचन, के यो एक निर्वाचन मात्र हो या राजनीतिक परिवर्तनको मोड? आज हामी प्रश्न गर्नेछौँ विज्ञहरूलाई, वाट्स नेक्स्ट, अब के? यो सत्रका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। मैले सरलाई स्टेजमा आमन्त्रित गर्न चाहे। त्यसैगरी अर्को प्यानलिस्टका रूपमा हामीसँग हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह। मैले सरलाई स्टेजमा आमन्त्रित गर्न चाहे। त्यसैगरी अर्को प्यानलिस्टका रूपमा हामीसँग हुनुहुन्छ जेनजी एक्टिभिस्ट आकृति घिमिरे। मैले सर्वप्रथम नीलकण्ठ उप्रेती सरबाट यो सत्रलाई अगाडि बढाउन चाहे। लगभग 10-12 वर्ष अगाडि संविधान सभाको दोस्रो निर्वाचन हुँदा सर प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। एउटा सन्दर्भलाई हेर्दा तत्कालीन समयमा पनि त्यसको प्रधान न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीश कार्यकारी प्रमुखका रूपमा हुनुहुन्थ्यो भने अहिले पनि त्यही अवस्था छ। यो सर्वदलीय सरकारले गराउने निर्वाचन र नागरिक सरकारले गराउने निर्वाचनमा कति फरक हुन्छ, के फरक हुन्छ, थोरै खुलाइदिनुहोस् न।
म चाहिँ नागरिकले गरेको, नागरिकबाट भएका प्रधानमन्त्री अथवा क्याबिनेट भएको बेलामा पनि निर्वाचनमा आयोगमै छु। पहिला संविधान सभाको पहिलो निर्वाचनमा निर्वाचन आयुक्तको रूपमा चाहिँ काम गरेको हो। मैले चाहिँ नेपालका सबै निर्वाचनमा चाहिँ संलग्न छु। 48 सालको निर्वाचनदेखि। तपाईँहरू कतिजना 48 पछाडि आउनुभयो होला, म 48मै आइसकेका थिएँ त्यति बेला निर्वाचन गराउन। 48 पछाडिका नेपालका सबै निर्वाचनमा म संलग्न छु, तर विभिन्न रूपमा भनौँ, विभिन्न स्थितिमा, विभिन्न पदमा, विभिन्न जिम्मेवारीमा। टेक्नोलोजीको इन्ट्रोडक्सनको लागि चाहिँ निर्वाचन आयोगमा लैएको मैले चाहिँ त्यति बेलादेखि चाहिँ निर्वाचन गराउन थालेको नेपालमा। वास्तवमा निर्वाचनको आधुनिकीकरणको व्यक्ति भनेर कसैले भन्न खोज्यो भने मेरो नाम आउने गर्छ कहिलेकाहीँ, अहिले पनि कहिलेकाहीँ आउँछ त्यो। म चाहिँ तपाईँको प्रश्नको उत्तर दिन खोज्दाखेरि चाहिँ फरक के हुन्छ भन्दा, निरन्तर चलिरहेको संस्थामा रहेका जिम्मेवार व्यक्तिहरूले निर्वाचन गराउँदा निरन्तर रूपमा तयार गरिएको निर्वाचनको कार्यान्वयन हुन्छ। निरन्तर भनेको 5 वर्षमा निर्वाचन नर्मल्ली आउँछ, अब एबनर्मली त जति चाँडै पनि आउन सक्छ, ढिलो पनि हुनसक्छ, तर नर्मल्ली आउँदा 4-5 वर्षमा निर्वाचन आउँछ। त्यो निर्वाचन कहिले आइपुग्छ भनेर चाहिँ नेपालको सन्दर्भमा थाहा छैन, किनभने हामीले मिति चाहिँ पहिले तोक्न पाउने अवस्था छैन, निर्वाचन आयोगलाई त्यो अधिकार छैन, अधिकार दिइएको छैन।
र निर्वाचन कहिलेकाहीँ बिचैमा निर्वाचन आउँछन्। 48को निर्वाचन पछाडि 51मा निर्वाचन आयो, 3 वर्षमा पनि नपुग्दै त्यो चाहिँ निर्वाचन जसरी विघटन गरियो यसपटक त्यसै खालको चाहिँ विघटन भएर भएको निर्वाचन थियो। मैले अब 64को भन्दा नि अब 70को निर्वाचनमा को कुरालाई चाहिँ आज सन्दर्भमा ल्याउन खोज्नु भएको छ प्रश्नले। त्यति बेला पनि पूर्व प्रधान न्यायाधीश, त्यति बेला त पूर्व पनि होइन, तत्कालीन प्रधान न्यायाधीशलाई चाहिँ सरकार प्रमुख बनाइएको थियो अध्यक्षको रूपमा, अहिले चाहिँ प्रधानमन्त्रीको रूपमा बनाइयो भूतपूर्व प्रधान न्यायाधीशलाई। र काम चाहिँ जिम्मेवारी त्यति बेलाको र अहिलेको फरक छ भनेर भन्दिनँ। निर्वाचनको कार्यान्वयनको प्रक्रियामा हामीले जे गर्नु पर्थ्यो त्यही नै अहिले पनि गर्नुपर्ने हो। अहिले एउटा कुरा थप गर्नुपर्ने अवस्था थियो, आवश्यकता थियो। त्यति बेला 70को निर्वाचनमा विदेशमा बस्नेहरूले मताधिकार पाउनुपर्छ भनेर व्यापक रूपमा नभनिए तापनि हामीले चाहिँ अध्ययन गरेर मताधिकारको विषयमा प्रपोजल पनि ल्याइसकेका थियौँ। र विदेशमा बस्ने भन्नेहरू सम्पूर्ण नेपालीहरू जहाँसुकै बसेका भए पनि त्यहीँबाट मतदान गर्न पाउने, नेपाली मतदाता नामावलीमा नाम भएको नेपालीले मतदान दिन पाउने स्थिति सिर्जना गर्ने क्रममा चाहिँ हामीले विधि प्रक्रिया चाहिँ सुरु मात्र गर्न पायौँ। प्रत्येक 5 वर्ष निर्वाचन आयोगले हाम्रै पालादेखि पञ्चवर्षीय रणनीति योजना बनाउने चलन छ। त्यो रणनीति योजना अन्तर्गत चाहिँ के के सुधार गर्ने हो, के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ निर्वाचन आयोगको रणनीति योजनामा हुन्छ। र यो अहिलेको जुन घटनाक्रम हो, जेनजी मार्फत भएको घटना भनौँ, अब त्यसलाई जे नाम दिनुभएको छ वास्तवमा ऐनमा, कानुनमा अथवा निर्णयमा मलाई चाहिँ ठ्याक्कै थाहा छैन, आकृतिजीले चाहिँ भन्नुहोला पछि। यहाँहरूले र हाम्रा जेनजी भाइ बहिनीहरूले जुन घटना घट्यो र उहाँहरूले जुन किसिमको आन्दोलन गरेर यो परिवर्तन ल्याउन खोज्नुभयो, त्यसको उद्देश्य चाहिँ अब अहिलेको हकमा कम्पेरेटिभ 64 र 70को चाहिँ जस्तो होइन, त्यो धेरै सरल र सहज निरन्तर खालको चाहिँ निर्वाचन थियो। त्यसमा त्यसो भन्दै गर्दा फरक के थियो भने जङ्गलबाट आइरहेका 64बाट जङ्गलबाट सहरमा पसेका चाहिँ दलहरूले चाहिँ दलले निर्वाचनमा सहभागी भएको 64को निर्वाचन थियो। 70को संविधान सभाले संविधान बनाउन नसकेपछि फेरि त्यही निर्वाचन रिपिट गर्नु परेको अवस्थाको थियो। र त्यति बेलाको च्यालेन्ज भनेको अहिलेको भन्दा अलिक फरक च्यालेन्ज हो। फरक के कारणले भन्दा निरन्तर गरिरहेको काम थियो, निरन्तर मतदाता नामावली पनि भइरहेको थियो, निरन्तर रूपमा हामीले निर्वाचन गराउनको लागि आवश्यक तालिमदेखि लिएर जनशक्तिको राम्रो व्यवस्था पनि थियो। हामी चाहिँ व्यापक रूपमा हजुर
यो निर्वाचन गर्दा दलहरूलाई विश्वासमा लिनुपर्ने चुनौती विगतका सरकारहरूलाई त्यति थिएन। अहिले त्यो परिस्थिति देखिएको छ कि सरकारले राजनीतिक दललाई पनि विश्वासमा लिएर काम गर्नुपर्ने जस्तो परिस्थिति देखिएको छ। पहिला सर्वदलीय सरकार हुन्थ्यो, त्यो हुँदाखेरि दलहरूलाई विश्वासमा लिन सहज थियो। हामी दलीय प्रणालीमा भइरहँदा र अहिले दलहरू नै निर्वाचनलाई लिएर सशङ्कित अवस्थामा रहेको हो कि अथवा निर्वाचनमा जान नचाहेको हो कि जस्तो पनि देखिएको छ। त्यो चुनौती कस्तो छ अहिले, कसरी हेर्नु भएको छ?
यो चाहिँ जेठीले घाम माग्छ कान्छीले पानी माग्छ भन्ने चाहिँ एउटा उखान नेपाली छ। वास्तवमा यो आजकल चाहिँ किन छोरीलाई मात्रै भने होला, छोरालाई भने भने हुन्थ्यो, जेठाले माग्छ अनि जेठ कान्छाले माग्छ भनेर। अब यो अलिक चाहिँ जेन्डरलाई चाहिँ हिट गर्ने किसिमले भनिएको चाहिँ उखान पुरानो उखान हो। यसलाई मैले चाहिँ यहाँनिरबाट चाहिँ आजलाई चाहिँ यसलाई भनिहालेँ, यसलाई चाहिँ मैले त्यसलाई प्रयोग गर्न चाहिँ चाहन्न, तपाईँहरूलाई सजिलोको होला भनेर हो। अब यो के छ भने निर्वाचन भनेको जित्न पर्ने विषय हो, जित्न पर्ने, हार्ने विषय होइन। कसैले पनि नहार्ने, तर हार्न बाध्य हुनुपर्छ। त्यस कारणले अब पुराना दलहरू जसको सरकार थियो, जो सरकार चाहिँ अहिले विघटित छ र त्यो चाहिँ कतैतिर अल्झिएको पनि छ, अझै पनि त्यसको टुङ्गो लागेको छैन कतैतिर भनेपछि तपाईँले बुझ्नुहुन्छ। मैले त्यो विषय चाहिँ मैले धेरै चाहिँ क्लियर गर्न चाहन्न, तर पनि त्यो पक्षलाई चाहिँ अझै पनि कतै कतै फेरि हामी आइहाल्छौँ, त्यस कारणले चुनाव गरौँला, हाम्रो बेला आउँछ, 84मा भरौँला भन्ने खालको कुरा होला। तर हामीले चाहिँ अहिलेको जुन समस्या अथवा जुन किसिमको चाहिँ माग थियो, जुन किसिमको आन्दोलन थियो, जुन किसिमको चाहिँ कन्ट्रिब्युसन थियो, त्यसको लागि जुन सरकार बन्यो त्यो सरकारले गर्नुपर्ने कुरा चाहिँ निर्वाचन मात्र नभएर निर्वाचनमा थप भएका विषयहरू पनि थिए। ती विषयहरू चुनौतीपूर्ण थिए, हिजोको 70को भन्दा फरक किसिमको हो। त्यस कारण मैले विदेशमा बस्नेहरू सम्पूर्णलाई र स्वदेशमा पनि आफ्नो जिल्लाभन्दा बाहिर बसेर काम गरिरहेका साधारण कर्मचारी अथवा साधारण व्यापार, साधारण किसिमको काम गरेर बसिरहेकालाई पनि त्यहीँबाट मताधिकार दिने भन्ने जुन प्रश्न हामीले उठायौँ अथवा हामी सबैले चाह्यौँ अथवा त्यसलाई चाहिँ व्यापक रूपमा कार्यान्वयन गर्नुपर्ने अवस्थाको स्थिति चाहिँ सिर्जना भएको स्थितिमा अनि सरकारले तत्काल त्यसलाई अगाडि बढाउन नसक्ने त होइन, तर निर्वाचन आयोगले समय अभावले चाहिँ यति बेला हामीले यो फागुनको 21 गते चाहिँ गर्न सक्दैनौँ भनी गर्न नसकिने देखियो भनेर भनिसकेपछि अनि त्यो पोइन्टमा गएर अलिकति दुविधा के हो त भन्ने चाहिँ अवश्य पनि लाग्यो होला, तपाईँहरूलाई पनि लाग्यो होला, मलाई पनि लागेको छ। म बोल्ने गर्छु। म यो 84लाई 82मा किन ल्याएको हो, हामीलाई चाहिँ किन निर्वाचन गर्न रहर लागेको, त्योमा जस्ताको तस्तै निर्वाचन त 84 गरे भइहाल्थ्यो नि भन्छु कहिलेकाहीँ। त्यसो भन्दाखेरि चाहिँ सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दालाई चाहिँ मैले चाहिँ प्रभाव पर्ने किसिमले बोल्न मिल्नु भएन, त्यस कारणले त्यसो भनेको हो। अब हामीले चाहिँ जुन किसिमले संविधानमा भएको व्यवस्था र मागको कुरा र एउटा न्यायोचित निर्वाचनको हिसाब किताबमा हाम्रा नेपालीहरू जुन देशमा बसेका भए तापनि नेपाली नै भएर बसिरहेकालाई उनीहरूलाई मताधिकार दिउँ र देशभित्रकालाई पनि दिउँ भन्ने किसिमको जुन कुरा थियो त्यो दिने होइन, उनीहरूले लिन पाउने अधिकार हो। हामीले चाहिँ कहिलेकाहीँ दिने भन्छौँ नि, त्यो दिन पर्ने होइन, त्यो उनीहरूले पाउनै पर्ने हो। त्यो अधिकार दिनलाई चाहिँ हामी हिचकिचाएर ढिलो हुन्छ भन्ने हो भने के को लागि ढिलो हुन्छ?
हस्, म यो प्रश्नमा आउँछु।
84लाई ढिलो हुन्न। त्यस कारणले फरक कुरा के भयो भने यो 70सँग चाहिँ छ्याप्पै लगाएर कम्पेरिटिभली चाहिँ एनालाइसिस गर्न सक्ने अवस्थाको चाहिँ भएन।
हस्
त्यो संविधान सभाको निर्वाचन फेरि गर्न परेको संविधान नआएर भएको हो, असफल भयो पहिलोको, त्यसले अनि दोस्रोले चाहिँ हामीले संविधान पनि बनाउन सक्यौँ। अहिलेको चाहिँ कुरा चाहिँ तपाईँ हामीले बुझिसकेकै छौँ।
हस्, अहिले सुरेन्द्र सरलाई जोड्न चाहेँ। भर्खरै नीलकण्ठ सरले एउटा एकदम गम्भीर कुरालाई एकदम सरल भाषामा भन्नुभयो, निर्वाचन भनेको जित्ने कुरा हो भनेर। जुनसुकै क्षेत्रमा निर्वाचन होस्, कसैले जिते पनि प्रहरीका लागि उसको विजय र्याली टाउको दुखाइको विषय बन्छ, कसैले हार्यो भने पनि त्यो हुलदङ्गा हुन्छ, त्यो प्रहरीका लागि टाउको दुखाइको विषय बन्छ। भर्खरै हामी जेनजी आन्दोलनको जुन 23-24 गतेको घटनापछि अहिलेको अवस्थामा आएका छौँ। केही समय पहिला मात्र प्रहरी महानिरीक्षक, तत्कालीन प्रहरी महानिरीक्षकले एउटा विषय भन्नुभयो, त्यो निर्वाचनको मतदान गर्ने ब्यालेटको छेउमा प्रहरी बन्दुक लिएर उभिन्छ। भोलिका दिनमा उसलाई दिएको जिम्मेवारी अन्तर्गत त्यो ब्यालेटमा कसैले हस्तक्षेप गर्यो, त्यो ब्यालेटमाथि आक्रमण भयो भने प्रहरीले के गर्ने? अहिले प्रहरीले बल प्रयोग गर्यो भन्ने कुराहरू आएको छ। त्यो ब्यालेटमाथि आक्रमण हुँदा त्यो निर्वाचनमा त्यो ब्यालेटको सुरक्षा गर्ने कि अब चुपचाप हेरेर बस्ने भन्ने प्रसङ्गमा उहाँले बोल्नु भएको छ। मैले त्यही प्रश्न सुरेन्द्र सरलाई राख्न चाहेँ।
सबभन्दा पहिला चाहिँ जुन सरले भन्नुभयो, एउटा यो विशिष्ट परिस्थितिमा बनेको अहिलेको अवस्था र त्यो अवस्थाले निर्वाचनमा युजुअली हजुरको निर्वाचनले के गर्छ भने एउटा विवाद समाधान गर्ने, विवादलाई रोकथाम गर्ने, कन्फ्लिक्टलाई रोक्ने, केही विकासका कुरा गर्ने र केही चाहिँ सुशासनका कुरा होला नि त भनेर चाहिँ केही न केही आश गरेर राष्ट्रले गर्छ। यो राष्ट्रिय सङ्कल्पको विषय हो। यो चाहिँ अघि भन्दै गर्दा मैले सम्झिरहेको थिएँ, हामी लोकतन्त्रको स्तम्भ हो, पार्टीले नगरे के हुन्छ, जनता नागरिकको तर्फबाट कसले बोलिदिने होला जस्तो लाग्छ मलाई चाहिँ। यो त नागरिकको मौलिक हक पनि त हो नि, उसले भोट दिन पाउने, आफ्नो सरकार छान्न पाउने, आफ्नो सार्वभौम अधिकार त्यहाँ खसाल्ने कुरालाई कसरी हामीले चाहिँ राम्रोसँग लान सक्छौँ भन्ने कुरा विषयवस्तु चाहिँ गम्भीर छ जस्तो लाग्छ मलाई। जहाँसम्म सुरक्षामा खटिने व्यक्तिले कसरी काम गर्छ भनेर भन्नुभयो, यो निर्वाचन भइसकेपछि निर्वाचन आयोग लगायत नेपाल सरकारका विभिन्न निकायहरू र सुरक्षा निकायहरूको एउटा सामान्य लिगल फ्रेमवर्क, एउटा कार्यविधि तयार हुन्छ।
होइन। त्यो तयार भएपछि कसले के के जिम्मेवारी पुरा गर्ने, कसरी मिलेर जाने र कस कसको अधिकार के हुने, कर्तव्य के हुने भन्ने कुरा क्लियर हुन्छ त्यसमा। त्यसैले गर्दाखेरि त्यसमा त्यही अनुसार चाहिँ तालिम हुन्छ, त्यही अनुसार चाहिँ प्रशिक्षण र ओरिएन्टेसनहरू हुँदै तलसम्म जान्छ र त्यही रणनीति अनुसार चाहिँ अब म्यादी प्रहरी भर्ना हुने कुरा पनि चलिराखेको छ होइन। भने त्यो सबै एउटा चाहिँ फ्रेमवर्कमा बसेर काम गर्ने कुरा हो। एउटा दुईटाले डिसिसन कसरी गर्छ भन्ने कुरा चाहिँ त्यहाँ कसरी उसलाई निर्देशित गरिएको छ र उसलाई कुन अधिकार दिइएको छ, उसलाई कुन के गर्ने चाहिँ उसको तालिमले उसले पाएको छ, यो कुरा विचार गर्नुपर्छ। र तालिम भने किन दिइन्छ त? प्रहरी चाहिँ यो तालिम निर्वाचनको लागि मात्रै तालिम गरे होइन नि त, बेसिक तालिम पनि गरेर आएको छ, लामै तालिमहरू गरेर आएको छ नि होइन र। त्यस कारण चाहिँ हतियार समातेर बस्ने प्रहरीकोले पनि विवेक प्रयोग गर्नुपर्छ। यो त्यो मसिन होइन नि त। त्यसैले गर्दाखेरि त्यो भएको कानुनी फ्रेमवर्कमा भएका प्र्याक्टिकल कुराहरूलाई हेरेर उसले विवेक प्रयोग गरेर चाहिँ सुरक्षा प्रदान गर्दछ।
हस्, म आकृतिजीमा जान चाहे। जेनजी आन्दोलनमा कतिपय लिगल ड्राफ्टेसनमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ सहभागी हुनुभयो। जेनजी समूहले एउटा सम्झौता पनि गर्यो सरकारसँग। अब निर्वाचनमा जाँदैछौँ, तपाईँले कसरी हेर्नु भएको छ 23 र 24 गतेको उपलब्धि? फागुन 21 को निर्वाचन मात्र हो। फागुन 21 को निर्वाचनबाट आएको सरकार, नयाँ राजनीतिक सरकारले, नयाँ संसदले सम्पूर्ण समस्या समाधान गर्न सक्छ? किनभने हाम्रो ब्युरोक्रेसी त्यही हो, राज्यका जुन अन्य निकायहरू छन् ती तिनै हुन्, तिनैबाट काम गर्नुपर्नेछ। निर्वाचनबाट प्रतिनिधि सभा सदस्य र सरकारका प्रतिनिधि मात्र फेरेर नागरिकले माग गरेको अथवा जेनजीले जुन माग गरेका थिए ती सबै पुरा हुन सक्छन्, तपाईँलाई के लाग्छ?
निर्वाचनबाट मात्र सबै पुरा हुन सक्दैनन्, तर त्यही भएर पनि त्यो सम्झौतामा करिब 9वटा फरक बुँदाहरू छ, त्योभित्र पनि थप अरू बुँदाहरू छन्, जसमा चाहिँ हामीले एउटा भनेको निर्वाचनकै प्रक्रियालाई पनि थप कसरी समावेशी बनाउन सकिन्छ, थप पारदर्शी कसरी बनाउन सकिन्छ भन्ने एउटा पाटो त्यो छ भने त्यो सँगै हामीले अब आउने संविधानमै फेरबदल गर्नुपर्ने कुराहरू के हुनसक्छ त, जनस्तर लेभलबाटै एउटा छलफल चाहिँ हुनुपर्छ भन्ने हिसाबले फरक फरक विभिन्न बुँदाहरूमा चाहिँ राखेर लिएर गएका छौँ। सम्झौता हुनु पहिलो कुरो एकदमै नै इम्पोर्टेन्ट थियो, किनभने होइन भने अहिलेको सरकारको म्यान्डेट के त, के म्यान्डेट भनेको के अरे भ्रष्टाचार विरुद्धको खोल्ने, अस्तिको हाम्रो भदौ 23 र 24 को घटनाक्रमको अनुसन्धान गर्ने र निर्वाचन मात्र गराउने, यो मात्र म्यान्डेट त होइन। सो यदि हामीले यसलाई एउटा राजनीतिक पोइन्टको रूपमा लिने हो भने चाहिँ एउटा सम्झौता चाहिन्छ भन्ने अनुभूति पनि भएको हो। त्यो भएकोले नै हजुरले भने जस्तो कुराहरू ब्युरोक्रेसीको कर्मचारी तन्त्रकै कुराहरूलाई पनि हामीले थप कसरी त्यसलाई प्रभावकारी बनाउन मिल्छ भन्ने कुराहरू पनि त्यो सम्झौतामा राखेर लिएर गएको छौँ। त्यसकै एउटा उदाहरण, अब यसको कार्यान्वयन कसरी हुन्छ त, सम्झौता त भयो भन्ने प्रश्न भनौँ न, त्यसको कार्यान्वयनको लागि चाहिँ भित्रबाट सबै कुरो त थाहा भएन, तर एउटा कुराको लागि चाहिँ अगाडि बढिरहेछ, त्यो भनेको जेनजी परिषद हो। जस्तै अहिले नै प्रधानमन्त्री कार्यालयमा 2 बजे एउटा बैठक छ, जेनजी परिषदको एक लेभलको खाका बनेको छ, मस्यौदा बनेको छ, त्यो मस्यौदामा छलफल हुँदैछ कि। सो त्यो सम्झौतामा भएको कुराहरू कार्यान्वयन गर्न थप कानुनहरू बन्नुपर्ने पनि स्थिति छ, अथवा भइरहेको कानुनलाई नै कार्यान्वयनमा लैजानुपर्ने पनि स्थिति छ, अथवा कति धेरै अध्ययनहरू भइसकेको, जस्तै अघि नीलकण्ठजीले भन्नुभयो हाम्रो अन्तर्जिल्ला निर्वाचनदेखि लिएर विदेशमा रहने नेपालीहरूको लागि मताधिकारको कुराहरू त यस्तो यस्तो अनुसन्धानहरू त धेरै हाम्रो सरकारले कर्मचारी तन्त्रबाट भइ नै सकेको छ नि त। सो यो सबैलाई पनि सङ्कलन गरेर हरेक बुँदालाई एड्रेस गर्नको लागि कुन मन्त्रालय अन्तर्गत कसको मातहत अन्तर्गत पर्छ त्यो लेभलको सूक्ष्म रूपमा केलाएर जब काम विभाजन हुन्छ तब चाहिँ कार्यान्वयनमा जाने हो। एउटा इक्जाम्पल जेनजी परिषदको भने, तर त्यो भन्दै गर्दा अब हामी फेरि चुप लागेर बसेर त्यो सबै कार्यान्वयन त जानेवाला छैन। त्यो भनेको हामीले पनि चनाखो भएर के हुँदैछ त, तपाईँहरूको प्रोग्रेस काम कार्यप्रगति कहाँसम्म पुग्यो भन्ने चाहिँ हामीले पनि अहिलेकै अन्तरिम सरकारलाई पनि हामीले गएर प्रश्न गरिराख्नुपर्ने स्थिति चाहिँ छ।
पुराना राजनीतिक दल, पुरानो राजनीतिक नेतृत्व लगायतका विषयसँग जेनजी उमेर समूहका साथीहरूको असहमति थियो।
हजुर,
त्यसैले भाद्र 23 र 24 को एक हिसाबले विद्रोह निम्ति हो। युवाहरूको आवाज नसुनिएका कारण, युवाहरूको आवाज सम्बोधन नभएका कारण त्यो अवस्थामा आइपुग्यौँ भन्ने सम्मका कुराहरू जेनजी उमेर समूहका साथीहरूले गरिरहनु भएको छ। अब वैकल्पिक भनिएका दलहरूको कुराहरू आएको छ, वैकल्पिक दलहरू गठन भएका छन्, एकीकरणको कुराहरू पनि भइरहेको छ। यो हुँदा अब वैकल्पिक दलहरूले बहुमत ल्याएर संविधान परिवर्तन गरेर अपनत्व लिन्छन् भन्ने तपाईँहरूले भनिरहनु भएको छ, कतिपय सम्झौतामा पनि त्यो आएको छ। यो हुँदा अब बहुमत ल्याउन कति सहज परिस्थिति देख्नुहुन्छ वैकल्पिक भनिएका दलहरूलाई?
यही सम्झौताकै अलिकति म अलिकति त्यो दलको पर्सपेक्टिभ पनि भयो, सम्झौतासँग पनि जोडेँ अनि त्यसपछिको वैकल्पिकमा पनि गएँ होइन।
हजुर हजुर हो, हजुर हजुर।
सम्झौताकै खाकाकै चरणमा पनि हामीले धेरै राजनीतिक दलका व्यक्तिहरूसँग छलफल गरेका हौँ, त्यो चाहिँ मैले अलिकति स्पष्ट पार्न चाहेँ। हो, फोटोहरू आएन, भिडियोहरू आएन, तर हामीले बसेर मजाले राउन्ड अफ 3-4 घन्टाको छलफल दलकै व्यक्तिहरूसँग पनि बसेर उहाँहरूकै पनि पर्सपेक्टिभहरू लिएर चाहिँ बनाएको हो होइन। अब यो भन्दै गर्दाखेरि अब तर यति यति भन्दै गर्दाखेरि यो आन्दोलन चाहिँ दलतन्त्रको विरुद्ध होइन कि कस्तो भन्दाखेरि हरेक क्षेत्रमा दलीयकरणको चाहिँ विरुद्ध भयो कि। सो यो अलिकति एन्टी पार्टी होइन कि, यो पार्टीको ले जुन किसिमले काम गर्नुपर्ने हो उहाँहरूले त्यो काम नगरेको कारणले, त्यो डिस्स्याटिस्फ्याक्सनको कारणले चाहिँ अहिलेको सिचुएसनमा आइपुगेको हो कि। यदि अहिलेसम्म पार्टीभित्रकै इन्टरनल डेमोक्रेसी राम्रो भएको भए, उहाँहरूको भित्रकै आन्तरिक लोकतन्त्रको अभ्यासहरू राम्रो भएको भए, यदि पार्टीले नै आफूले यत्रो सत्ता चलाइसक्दाखेरि देशको लागि काम गर्नुपर्ने हिसाबले गरिसकेको भए यो किसिमको आक्रोश सायद हुँदैन थियो होला कि। तर we need party system, multi party सिस्टमको लागि त यत्रो धेरै पहिलाको जेनेरेसनहरूले फाइट गरेर ल्याउनु भएको सिस्टम हो नि त, तर यही सिस्टमलाई चाहिँ अझै बेटर हुनु पर्यो भन्ने माग हो होइन। अब अहिलेको वैकल्पिक शक्तिहरू मिल्दै गर्दाखेरि एकदम इन्सपायरिङ चाहिँ छ कि, एकदम त्यो प्रेरणा दिने चाहिँ किन पनि छ भने सायद यस्तो किसिमको धक्का नभएको भए हामीले यति स्ट्रङ मोस्टली मेन पोलिटिकल फिगर्सहरूलाई चाहिँ हामीले सँगै आएको देख्न सक्दैनथ्यौँ होला होइन। किनभने when often times men are in power there is that ego के, there is that कि ल मेरो एउटा पपुलिस्ट फलोइङ छ, there is that sense of confidence that comes with it के। अनि त्यो भइसकेपछि यो सबैलाई सँगै ल्याउन केही न केही एउटा बिग प्रम्प्टर चाहिन्थ्यो। This could have had been the prompter होइन। जस्तै हामीले अहिले बालेन, रवि, कुलमानजी उहाँहरू सबैजना आएको एउटा देखाएको छौँ होइन। Now how do I personally feel about it? म चाहिँ व्यक्तिमा विश्वास नगर्ने मान्छे हो है। They are hope, एकदम उहाँहरू एकदम होपको रूपमा एकदम साइन हुनुभएको छ, तर उहाँहरू सँगै मिलेर त्यसपछिको खाका के त? तपाईँहरूको सहमति, शिक्षा रिलेटेड सहमति के हो, स्वास्थ्य रिलेटेडको सहमति के हो, त्यसपछिको रोड सँगै मिलेर जाने हो भने त्यसपछिको डिटेलिङ चाहिँ के त? अहिले फर्स्ट स्टेप सबैजना सँगै आउनु हो, अमेजिङ हुन्छ नि। योसम्म आउन पनि धेरैजनाले सायद आफ्नो ल अहिलेलाई चाहिँ म यति कम्प्रोमाइज गर्छु, म यति मात्र जान्छु भन्ने एउटा पर्सनल कम्प्रोमाइज गर्नुभएको होला कि, तर यतिले मात्र पुग्दैन। अबको नेक्स्ट मेरो क्वेसन will be, त्यसो हो भने तपाईँहरूको अब सहमतिलाई कन्टिन्युअस लैजानलाई कुनै पनि फरक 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 विचारधारको समूहलाई सँगै राखेर त्यसलाई सँगै लैजान एकदम गाह्रो हुन्छ कि। अनि त्यो सँगै लैजानलाई आफ्नो नन नेगोसिएबल कि ल यो कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ, योभन्दा फरक कुरामा चाहिँ हामी फरक विचार राख्छौँ, तर यो कुरामा चाहिँ हाम्रो सहमति हुन्छ है भन्ने लेभलको चाहिँ त्यसलाई कसरी लैजाने त? अनि अर्को प्रश्न will be, ल ठिक छ अहिले हामी अल्टरनेटिभ फोर्सेसहरू पनि हामी सबैजना सँगै भएर गयौँ, भित्र सरकार बनाउने बेला पनि हामी सबै सँगै हुने हो होइन, त्यसपछिको यदि हामीले त्यसलाई कन्टिन्युस गर्ने हो भने हो कि होइन त भन्ने यो क्ल्यारिटी चाहिँ अझै भइदियो भने मलाई झन् कन्फिडेन्स आउँथ्यो होला, म जस्तै अरू जेन्जी साथीहरूलाई पनि अझै कन्फिडेन्स चाहिँ आउँथ्यो होला।
हस्, म फेरि नीलकण्ठ सरमा जान चाहे। अहिलेको निर्वाचन नेपालमा मात्र होइन, अहिलेको 21औं शताब्दीको यो परिस्थितिको निर्वाचन विश्वभर सामाजिक सञ्जाल, एआई लगायतसँग जोडिएर हेरिन्छ। हरेक निर्वाचनलाई पछिल्लो समय त सामाजिक सञ्जालमा कसले प्रचार धेरै गर्न सक्ने, एआईको उच्चतम प्रयोग कसले गर्न सक्छ भन्ने विषयसँग जोडिएको छ। यसको उदाहरण विश्वले पनि केही समय अगाडि देखायो। यो हुँदा त्यसका चुनौती पनि व्यापक छन्। प्रविधिसँग जोडिएको निर्वाचन र अहिले नेपालमा देखिएको बढ्दो प्रविधिको दुरुपयोग, भर्खरैको नेपालकै परिवेशलाई कुरा गर्दा नेकपा एमालेको महाधिवेशनमा पनि त्यसका केही उदाहरणहरू देखिए एआईको दुरुपयोगको विषयको। अब त हामी देशभर निर्वाचन गर्दैछौँ, त्यो हुँदा त्यसको दुरुपयोगको पाटोलाई राज्यले कसरी हेर्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको मोनिटरिङ र त्यसलाई नियन्त्रण गर्ने प्रक्रिया छ। टेक्नोलोजीले टेक्नोलोजीलाई हान्छ, त्यसैलाई नियन्त्रण गर्छ। किनभने टेक्नोलोजीलाई नियन्त्रण गर्नको लागि मान्छेले अरू कुनै पनि लोजी लगाएर हुँदैन, टेक्नोलोजी नै चाहिन्छ। अनि त्यो गर्नको लागि संसारमा जे जति समस्या यस्ता सिर्जना भएका छन् तिनीहरूलाई अटोमेटिकली त्यो सिस्टमले त्यसलाई डिफ्युज गर्ने, डिलिट गर्ने, डिफङ्सनिङ गर्ने गर्छ। त्यस कारणले हामी ठुल्ठुला आयोजनाहरूमा मान्छे नै नभइकन इलेक्ट्रोनिक इन्भल्भ आयोजनाहरू, टेक्नोलोजी इन्भल्भ आयोजनाहरू हेर्नुभयो भने कति मान्छे नै वरिपरि नबसिकन पनि उसैले आफैले गरेर अनि कसैले केही खराबी गरेका छ भने उसले त्यहीँ डिफ्युज गरेर त्यो कार्यक्रमलाई अगाडि लैरहेको अवस्था हुन्छ। त्यस कारणले अब अटोमेसनमा गएका हामीहरूले कसैले त्यस्तो खालको विषय चाहिँ सार्वजनिक गर्यो भने यही संसारमा यही वेबबाट चाहिँ त्यसलाई पक्रेर त्यसलाई चाहिँ डिलिट गरेर त्यसलाई डिफ्युज गरेर अनि त्यसलाई पोजिटिभ नोट पठाएर अनि सर्वसाधारणलाई चाहिँ यस्तो प्रयोग नगर्नु पनि भनेर दुइटै किसिमले चाहिँ काम गर्न सकिने अवस्था छ टेक्नोलोजीको अवस्था। तर त्यसको लागि तयारी चाहिँ कतिको भएको छ र हुन सक्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। र पहिला पनि सानातिना समस्याहरू देखा परेका थिए, अब त एआई र तपाईँले नयाँ नयाँ कुराहरू चाहिँ भन्दै गर्नु जानुभयो, ती कुराहरूले त अवश्य पनि यो फ्यासिलिटीलाई नेगेटिभली पनि पोजिटिभली पनि उपलब्ध त गराएको छ नि त। एआई चाहिँ र एआईकै बिचमा लडाइँ हुनसक्छ, तर पनि जो चाहिँ सकारात्मक कामको लागि काम गरिरहेको छ त्यसको विजय हुन्छ। त्यस कारणले चाहिँ त्यो गर्नको लागि चाहिँ निर्वाचन आयोग अथवा यसको सम्बन्धित संस्थाहरूले चाहिँ तयारी चाहिँ मा जुट्नुपर्छ। यहाँ अहिले पहिलाको जस्तो 70को, 64को, 48को अथवा 51, 56को जस्तो निर्वाचन चाहिँ होइन। तपाईँले भन्नुभयो सत्य कुरा हो, यो च्यालेन्जिङ छ। यसलाई चाहिँ हामीले हुन त जेनजीको जन्म पनि यही टेक्नोलोजीको कारण, वान अफ the कारणले नै आएको हो र यो चाहिँ अगाडि आएको हो। यहाँ हामीलाई चाहिँ यो समयको यो चाहिँ परिवर्तनको आभास पनि त्यहीँबाट जन्मेको हो र यसलाई चाहिँ हामीले सुरक्षित रूपमा अवतरण गर्न र निर्वाचनमा स्वच्छ, निष्पक्ष र अन्य किसिमको चाहिँ प्रयोग हुन नसकोस् भन्नको लागि निर्वाचन आयोगले प्रशस्त विपन राख्नुपर्ने हुन्छ। विपन भनेको फाइट गर्नेलाई चाहिँ इलेक्ट्रोनिक प्रक्षेपण चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसको लागि मैले भन्ने पनि गर्छु। आज हिजो मात्रै एकजना चाहिँ जोर्डन र अफगानिस्तानमा काम गरेको एकजना टेक्निकल एक्सपर्ट आएका थिए मलाई भेट्नलाई। बाई the way सरकारलाई चाहिँ जानकारी दिनुपर्ने हो, तिनले चाहिँ बहुतै राम्रो काम गरेछन्। तिनलाई निर्वाचन आयोगमा मैले जाऊ त भने, अब I don't know how much they will understand him and how much they will be keeping his मतलब क्यापेबिलिटीलाई चाहिँ प्रयोग गर्लान्, त्यो चाहिँ त भन्नै पर्ने कुरा हुन्छ। तर हामी यसलाई सुरक्षित रूपमा अवतरण गर्नलाई अब ती जुन किसिमका प्रभाव, नेगेटिभ प्रभाव पार्ने खालका प्रोडक्सनहरू चाहिँ सार्वजनिक हुने गर्छन् र भएका छन्, तिनीहरूलाई चाहिँ निष्क्रिय गर्नको लागि चाहिँ हामी पर्याप्त मात्रामा वर्कआउट गर्नुपर्छ।
हस्, म सुरेन्द्र शर्मा आएँ। प्रविधिको दुरुपयोगको कुरा जोडियो। सर सङ्गठनमा हुँदा अथवा सर सङ्गठनमा 2063 सालदेखि अहिलेसम्म हामी विद्युतीय कारोबार ऐन 2063लाई नै हेरेर विद्युतीय कारोबारको अनुसन्धान गरिरहेका छौँ। लगभग 20 वर्ष भएछ त्यो ऐन बनेको। अहिले पनि साइबर ब्युरो जाँदाखेरि त्यहाँको अफिसरहरू गुनासो गर्नुहुन्छ, कानुन छैन, कहिले सङ्गठित अपराध भनेर ल्याउनु परेको छ, कहिले ठगी भनेर ल्याउनु परेको छ, कानुनै छैन भन्छ सरकारी वकिलकारले, के गर्ने भन्ने गुनासो छ। अबको निर्वाचनलाई त यसले व्यापक चुनौती थप्नेवाला छ, के गर्नुपर्छ?
निर्वाचन मात्रै होइन, ओभरअल सिक्युरिटीकै कुराहरू, नेसनल सिक्युरिटीदेखि सबै कुरा गर्नुपर्छ। किनभने अब जस्तो हामीहरू कहाँ आउने अप्टिक फाइबर कहाँबाट आउँछ हामी सबैलाई थाहा छ होइन। अब त्यो अप्टिक फाइबरमा जुन चाहिँ हामीले कन्ट्रोलिङ मेकानिजम अथवा त्यहाँबाट इन एन्ड आउट हुने जुन चाहिँ एउटा गेटवे, एउटा राज्यले त्यो आउने ठाउँमा एउटा गेटवे पनि राख्न सकेका छैनौँ। हाम्रो अवस्था थियो हेर्नुहोस्। टेक्निकल जुन अघि सरले भन्नुभयो, मोनिटरिङ गर्ने, नेगेटिभ डिस्ट्रक्टिभ खालको कुरालाई कन्ट्रोल गर्ने कसरी त? त्यो आउने बाटो त खुल्लै छ त, हाइवे त।
होइन। एउटा कुरा त्यो राज्यले चाहिँ सिरियसली लिनुपर्ने कुरा त्यो हो, नत्र हामी सबै आइएसपीमा गएर चाहिँ यो बन्द गरिदियो भनेर साध्य छैन। एउटा कुरा त्यो। अनि अर्को कुरा जुन कानुनको कुरा गर्नुभयो, अहिलेको 63-64 सालदेखिको कुरा हेर्नुपर्दाखेरि यस एउटा त त्यसै बेला पनि त्यो कानुन पर्याप्त थिएन। अब अहिले तपाईँ हेर्नुहुन्छ भने जुन स्क्यामका कुराहरू भइराखेका छन्, जुन नेपालीलाई चाहिँ बधुवा मजदुर बनाएर चाहिँ म्यानमारको क्याम्पमा, क्याम्बोडियामा गएर चाहिँ मिसयुज गरिराखेको छ र धेरै नेपालीहरूले दुःख पाइरहेको अवस्था छ। र त्यहाँबाट के अरे त्यो कुरा अब लेभल कहाँ पुगिसक्यो, हामी एउटा त्यही एउटा ऐनको एउटा सानो एउटा दफामा अड्किराखेका छौँ, बन्न सकेका छैन। हालाकि यो गत संसदमा चाहिँ प्रयास चाहिँ भएको थियो, त्यो विधेयक चाहिँ कम्पेरिटिभली त्यसमा राम्रो काम भएको चाहिँ मैले पाएको थिएँ हामीले हेर्दाखेरि। त्यसैले अब त्यस्तो खालको विधेयक आउनुपर्छ र टेक्निकल्ली त्यो कन्ट्रोलमा हुनको लागि चाहिँ सबभन्दा पहिलो कुरो जुन हाइवे छ आउने, अप्टिक फाइबर जहाँबाट आउँछ त्यो ठुलो, त्यसमा चाहिँ हाम्रो पकड हुनुपर्छ। नत्र भने हामीहरूले के आउँदैछ र के जाँदैछ, किनभने हामी त जियो पोलिटिक्सलाई इन्कार गर्न सक्दैनौँ नि यो देशमा बसेर। भनेपछि अनि हामी देशभित्र मात्रै सुरक्षाको कुरा गरेर पुग्छ होला र? त्यसैले त्यसरी आउने कुरालाई पनि हामीले कसरी त्यसलाई काउन्टर दिन सक्छौँ भन्ने कुरामा तयारी गर्नुपर्ने देख्छु।
हस्, म नीलकण्ठ शर्मा फेरि आएँ। अब चुनावको कुरा भइरहेको छ, निर्वाचनको कुरा भइरहेको छ, नेतृत्व विचारमा आधारित हुनुपर्छ, सिद्धान्तमा आधारित हुनुपर्छ भनेर भनिन्छ। तर अहिले सामाजिक सञ्जालमा पनि कतिपय स्थानहरूमा सार्वजनिक बहसमा पनि यो पपुलिस्ट व्यक्ति चाहिँ अब नेता हुने बेला आयो, सिद्धान्त हुनु पर्दैन नेतृत्व गर्न, चर्चित अनुहार भयो हुन्छ भन्ने कुराहरू पनि देखिन थालेको छ। कसरी लिनुभएको छ? यो पपुलिस्टहरू भए मात्रै नेता बन्न सक्ने हो कि सिद्धान्त चाहिन्छ कि नेता हुन आवश्यक गुण के हुन्छ, थोरै केलाइदिनुहोस् न।
नेता म कहिले पनि भइन, कार्यकर्ता जस्तै नै भएँ। त्यस कारणले नेताका सबै गुण त मलाई थाहा छैन।
हजुर।
मलाई चाहिँ तपाईँले प्रोभोक गर्नुभयो केमा भने नेपालमा राजनीति नै छैन।
हजुर।
मैले नेपालमा राजनीतिक विचारधारा भएका पार्टी नै छैनन्। त्यसो भन्दाखेरि चाहिँ गल्ती हुन्छ भने म गल्ती नै होस्। कङ्ग्रेस र एमाले दुईटा पार्टी मिल्न सक्छन् र? संसारमा सिद्धान्त कतिवटा हुन्छन्, पोलिटिकल फिलोसफी कतिवटा हुन्छन् संसारमा। तपाईँहरू हामीले पढेका, अब यहाँ पोलिटिकल साइन्स पढेको पनि हुनुहुन्छ होला, अनि सबै तपाईँ हामीले नै अलिअलि पढेका छौँ। के 143वटा चाहिँ दर्शन छन् अनि 143वटा पार्टी निर्वाचन आयोगमा दर्ता हुन्छ। अनि मन पऱ्यो भने माओवादीसँग चाहिँ त्यत्रो डेमोक्रेटिक पार्टी मिलेर चाहिँ भोट हाल्न पनि जाने र अनि मिलेर नै सरकार बनाउने हुन्छ। संसारमा कहीँ पनि हुँदैन। त्यो भयो भने चाहिँ त्यो विकृति हो। विकृति भएपछि चाहिँ त आँखा हुने ठाउँमा चाहिँ खुट्टा, खुट्टा हुने ठाउँमा चाहिँ के हुन्छ, हात होला, अनि अरू चिज हुने ठाउँमा अर्कै ठाउँमा होला, त्यस्तो पनि हुन्छ। अनि हामीसँग त सिद्धान्तविहीन राजनीतिक दलहरू भयो। राजनीतिक दल भनेपछि त सिद्धान्त हुनु पर्यो, एउटै सिद्धान्तमा बस्नु पर्यो। त्यो सिद्धान्त अनुसार चाहिँ विकासको प्रक्रियामा, सेवाको प्रक्रियामा, आफ्नो व्यवहारमा आफूले कस्तो टिका लगाउने हो त्यही अनुसार टिका लगाउनु पर्यो नि। अनि जोसँग पनि जहाँ पनि टिका लगाउने, जोसँग पनि मिलिदिने र अनि जोसँग पनि सरकारमा गइदिने, सरकारमा गएपछि अनि जे मन लाग्यो त्यही गरिदिने र अनि देश चाहिँ बनाउँछु भन्ने फेरि यस्तो खालको चाहिँ राजनीतिक दलहरू, यति धेरै दलहरू र विचारविहीन तर इच्छा शक्तिले भरपुर त्यस्ता दलहरूको कुनै पनि अर्थ हुँदैन, देशको लागि चाहिँ उपयोगी हुँदैन।
हस्, आकृतिजी, म एउटा सानो प्रश्न राख्छु। लगभग 4 महिनामा छौँ हामी जेनजी आन्दोलनको। जेनजी आन्दोलनभन्दा पछि हेरौँ, पुराना राजनीतिक दलहरूबाट त हामीलाई त्यति धेरै अपेक्षा थिएन अथवा जेनजी पुस्तालाई त्यति धेरै अपेक्षा थिएन। तर नयाँ भनिएका, वैकल्पिक भनिएका र धेरै जेनजी साथीहरूले अब कतिपय सहभागी हुनुभयो, धेरैले चाहिँ सद्भाव राखेका नयाँ भनिएका वैकल्पिक दलको समानुपातिक सूची हामी सबैले हेऱ्यौँ। त्यो हेर्दा पुरानाको भन्दा धेरै भिन्न पाउन सकेनौँ भनेर जेनजी पुस्ताकै साथीहरूको गुनासो रह्यो। सामाजिक सञ्जालमा पनि उहाँहरूले लेख्नुभयो। राजनीतिमा गइसकेपछि सबैको चरित्र फेरिँदै जाँदो रहेछ भनेर नै भन्न थालेका छन्, कसरी लिनुहुन्छ?
त्यो लिस्ट देखेर त विरक्त लाग्यो नि, किनभने भनेपछि अघि पपुलिजमको कुरा गर्नुभयो नि, मान्छे जसको जो बढी चर्चामा भयो, जसले आफ्नो डिजिटल प्रेजेन्समा चाहिँ उसले मजाले आफूलाई बिकाउन सक्यो, ऊ चाहिँ त्यो लिस्टमा अटिहाल्ने।
हजुर,
त्यो भनेको कति धेरै एक्सक्युज चाहिँ कस्तो भन्दा होइन लास्ट मिनटमा हो, उनीहरूलाई टाइम थिएन, त्यो होइन के, त्यो एकदम सरासर गलत हो। त्यो भनेको अझै हामी समावेशिताको त स पनि छैन कतै, न नेतृत्वमा छ न अनुहारहरूमा देखिएको छ कतै नै, न यो जो जो टाउकेहरू जोडिएर अल्टरनेटिभ वैकल्पिक फोर्सेसमा आउने पनि सबै जो जो जोडेर आउनेहरू चाहिँ सब all men, all certain privilege, certain level of exposure and everything भनौँ न। सेम थिङ विथ समानुपातिकको सूचीमा पनि जो व्यक्ति यसो हो कि व्यक्तिले त्यहाँ हुने समानुपातिक सूचीमा हुने व्यक्तिले धेरैजनाले नेपालको लागि कन्ट्रिब्युट गर्नु भएको छ, त्यसको लागि एकदमै नै थ्याङ्कफुल हो। तर उहाँहरूले त आफै पनि प्रत्यक्ष लडेर उठ्न सक्ने व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूसँग स्रोत छ, साधन छ, पपुलिजमको टुल्सहरू छ उहाँहरूसँग। Populism is just a tool to get you somewhere हो नि त। सो जुन व्यक्तिहरूले चाहिँ खास भन्यो भने समानुपातिकको प्रणाली भनेको त जसको कहिले पनि पहुँच पुग्दैन, जसको त्यसरी खर्च गर्नको लागि आर्थिक व्यवहार उहाँहरूले धान्न सक्नुहुन्न, जसको राइट गाइडेन्स हुँदैन, त्यो पिछडिएको व्यक्तिहरूलाई, जसले समाजले उत्पीडित गरेको व्यक्तिहरूलाई ल्याउने ठाउँ हो नि त। सो त्यो हुँदाखेरि चाहिँ हामीले हाम्रो बेसिक सेन्स अफ पोलिटिकल र सिभिक कन्सियसनेसै गुमाइरहेको हो कि भन्ने पनि फियर हुन थाल्यो कि। अफर गर्ने व्यक्तिहरूमाथि पनि क्वेसन हो, लिन्छु भन्ने व्यक्तिहरूमाथि पनि क्वेसन हो कि।
होइन, धेरैले त फिर्ता लिनुभयो,
फिर्ता लिनुभयो हो।
उहाँहरूलाई पहिला छलफलै नगरिकन प्रस्ताव गरिएको थियो कि भन्ने कुराहरू पनि आइराखेको छ। सिफारिस गर्नेले चाहिँ अब समानुपातिक सूचीमा किन यति गैर जिम्मेवार पूर्ण भएर गरे जस्तो लाग्छ तपाईँलाई, वैकल्पिक भनेकाहरूले पनि?
I think सरले भनेकै क्वेसन हो, विचारहीन। र अहिले पनि हाम्रो सिद्धान्तको कुराहरू चाहिँ सिद्धान्तमा स्पष्टता देखिँदैन कि, किनभने ठिक छ तपाईँले बाचापत्रमा समावेशिताको कुरा लेख्नुहोस्, हरेक ठाउँमा लेख्नुहोस्, तर तपाईँले अहिलेसम्म लेखेको शब्द र कार्यान्वयनमा त अहिले पनि ठुलै ग्याप छ नि त। अनि ठिक छ ल, कति धेरै अब नयाँ आइराख्नु भएकोहरूले उहाँहरूले अहिलेसम्म देखाउन ठाउँ पाउनु भएको छैन होला अरे, तर वैकल्पिक धारमा पनि 2-3 वर्षको अनुभव लिएर चलिराखेको पार्टीहरू, 2-3 मात्र होइन, अहिले त कति 10 वर्षै लिएर चलिराखेको पार्टीहरू पनि छन् नि त। सो उहाँहरूको पनि काम त एक किसिमले हामीले इभ्यालुएट त गर्न मिल्छ नि त अहिले आएर पनि। त्यही समानुपातिक सूचीमा अब त्यो मैले बाहिरबाट अरूहरूले लेखेकोहरूबाट हेर्दाखेरि भोट एकदमै हाई आउने व्यक्तिहरूको पनि अन्तिम अन्तिममा लिस्टमा हुनु नाम, अथवा ल ठिक छ इन्टरनल डेमोक्रेसी भनेको छ भोट गर्ने, तर अन्तिममा सबभन्दा ओभर 50% मार्क्स चाहिँ पदाधिकारीहरूले भनेको हिसाबले हुने हो भने त त्यो कसरी आन्तरिक लोकतन्त्र भयो त? सो त्यो भएकोले पनि वैकल्पिक राजनीतिक धारहरू चाहिन्छ भन्छु कि, एकदम चाहिन्छ अहिलेलाई। विशेष त जब कि हामी पुराना दलबाट यति नै आक्रोशित, लाइक यति नै त्यो त्यहाँ पनि विरक्तिएको सिचुएसनमा हुँदाखेरि, तर अहिलेको यस्तो अपर्चुन मोमेन्ट हो नि त यो भनेको त political consciousness, political psychology, political philosophy सबै कुरा रिडिफाइन गर्ने एउटा मोमेन्ट हो नि त। यो मोमेन्ट लुज भइरहेको देख्दाखेरि चाहिँ एकदम के गरेको होला भन्ने चाहिँ फिल हुन्छ कि।
हामी फेरि सुरक्षामा आयौँ। सुरेन्द्र सर, सर 2043 सालमा नेपाल प्रहरीमा आउनुभयो। 47 सालदेखि संविधान सभाको दोस्रो निर्वाचनसम्म सरले नेपाल प्रहरीमै रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी हुनुभयो। मेरो बुझाइ थोरै सरहरूको भन्दा अपुग हुनसक्छ। अहिलेसम्मको निर्वाचनमा मैले सुनेको पढेको हेर्दा सबैभन्दा जटिल निर्वाचन अहिलेकै निर्वाचन हो, किनभने 2 दिनमै देशको राज्य सत्ता परिवर्तन भएर घोषणा भएको निर्वाचन भएका दृष्टिले पनि कस्ता सुरक्षा चुनौतीलाई लिएर राज्यले, सुरक्षा निकायहरूले बढी वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला निर्वाचन भने चाहिँ राज्यकै सङ्कल्प हो है।
हो।
यसलाई पार्टीदेखि नागरिक सबैले चाहिँ यसलाई अपनत्व लिनुपर्ने अवस्था हुन्छ। र सबैभन्दा यो जटिल हो भन्ने कुरा कस्तो, जुन अगाडि आउँछ त्यो सबैभन्दा अप्ठ्यारो पनि लाग्छ लाग्नलाई है। नत्र मलाई लाग्छ म प्रत्यक्ष रूपमा चाहिँ प्लानिङ र एक्जिक्युसनमा चाहिँ संलग्न भएको चाहिँ 2056 को आम निर्वाचन, जुन बेला माओवादी द्वन्द्वको चरममा थिए र उनीहरूले चाहिँ हतियारका सेना थिए र उनीहरूले यसलाई बहिष्कार गरेका थिए र यसलाई चाहिँ हुन नदिनलाई चाहिँ घोषणा गरेका थिए। त्यसैले त्यसबेला पनि निर्वाचन नेपालमा भएको हो है। र जहाँसम्म अहिलेको हेर्दाखेरि म सरसर्ती हेर्छु, जस्तो समानुपातिकमा सबैले नाम बुझाइसक्नुभयो पार्टीहरूले पनि, होइन र? भनेपछि त्यो एउटा वातावरण त देखियो नि त त्यहाँनिर, र सुरक्षाको पनि सबै एउटा संयुक्त एउटा योजना बनेर चाहिँ कार्यान्वयनमा गइसकेको छ, होइन? म्यादी प्रहरी भर्ना गर्ने चाहिँ करिब करिब जिल्लाहरूमा भोलि पर्सिदेखि सुरु हुन्छ भन्ने सुन्दैछु। र चाहिँ विभिन्न फेरि हामीले कतिपय सरसामान त फेरि अरूसँग आश गर्नुपर्ने चाहिँ उहाँहरूले पनि दिने रे जनवरीभित्रैमा भन्ने सुन्दैछु, होइन? जे होस् हामीले सुन्दाखेरि यो राम्रोसँग अगाडि बढिरहेको छ। तर जस्तो अहिले जुन तराईका केही जिल्लामा भएको साम्प्रदायिक दङ्गा अथवा भोलि हुन सक्ने जुन राजनैतिक प्रतिस्पर्धामा चाहिँ गाउँ जिल्ला जिल्लामा हुन सक्ने चाहिँ झडप तयारीको क्रममा र यो निर्वाचन नै हुनुहुन्न भन्ने पक्ष अहिले त्यो पनि त छ नि त, होइन? कतिपयले फागुन 1 देखि आन्दोलन भन्नुभएको छ, कतिले के भन्नुभएको छ, आफ्नो आफ्नो छ। त्यसैले यी सबै विभिन्न सुरक्षाका जुन चुनौतीहरू छन् यसलाई राखेर मूल्याङ्कन अवश्य पनि त्यो हाम्रो सुरक्षाको जुन एउटा सबै सुरक्षा निकायको एउटा बनेको छ त्यसले अवश्य पनि मूल्याङ्कन गरिराखेको छ र गर्छ पनि, रेगुलर रूपमा भइराख्ने कुराहरू हो। त्यो हेर्दाखेरि चुनौतीपूर्ण नभएको होइन, तर मलाई के लाग्दैन भन्नुहुन्छ भने यी भएका जस्तो कतिपयले भन्छ हतियार लुटिएको हतियार बाहिरै छ, अब थुनाबाट छुटेका कैदीहरू बाहिरै छन् भन्ने पनि कुराहरू आउँछ। अवश्य पनि त्यसले एउटा अलिकति सुरक्षामा नराम्रो नकारात्मक असर चाहिँ गरेको छ, तर निर्वाचन नै बिथुल्ने स्केलको त्यसले गर्न सक्दैन। र हाम्रो सुरक्षा निकायहरू सबैले जुन योजना गरेर अगाडि बढिराखेका छन्, मलाई लाग्छ सुरक्षाको समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, भर्खरै सुरेन सर एउटा प्रसङ्ग जोड्नुभयो, कतिपय पक्षहरू निर्वाचन हुनु हुँदैन भनिरहेका छन् भनेर। मैले आकृतिजीलाई मात्र भनेन, हामी भने, किनभने हामी जेनजी फर जेनजी भनेर कुरा गरिरहेछौँ। म पनि जेनजी उमेर समूहकै भएका कारणले त्यो सम्झौताको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ। हाम्रो साथीहरू पनि जानुभएको थियो कान्तिपुर टेलिभिजनबाट। उहाँहरूले त्यो भिडियो लिएर आउँदाखेरि त्यहाँ जुन ठाउँमा सम्झौता भयो त्यहीँ त्यो सम्झौता च्यात्ने साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूले प्रश्न गरिरहनु भएको थियो, यो फागुन 21 को निर्वाचनको लागि मात्र 72 जनाको ज्यान गएको होइन, 76 जनाको ज्यान गएको होइन भनेर। यो हुँदाखेरि यो फागुन 21 को निर्वाचनपछि के हुन्छ, किनभने तपाईँ निर्वाचन हुनुपर्छ भनेर भनिरहनु भएको छ, म पनि निर्वाचन हुनुपर्छ, एउटा यो भ्याकुमको सिचुएसन रहनु हुँदैन, जननिर्वाचित सरकार आउनुपर्छ भन्ने कुरामा म कन्भिन्स छु। तर तपाईँले तपाईँसँगै सहभागी आन्दोलनमा सहभागी भएका साथीहरूलाई निर्वाचन हुनुपर्छ भनेर कन्भिन्स गर्न किन सकिरहनु भएको छैन?
किनभने यो प्रोसेसमा एउटा के रियलाइज भयो भने सबैजना फरक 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 राजनीतिक विचारधाराबाट आउनुभएको छ। सबैजना जस्तै अहिले पार्टीगत हिसाबले सबैजना विभाजित हुनुहुन्छ, जेनजीहरू पनि आफ्नै आफ्नै सिद्धान्तमा धेरैजना विभाजित हुनुहुन्छ। कति धेरैजनाले अहिले पनि संवैधानिक राजतन्त्रतिर जानुपर्छ भन्ने सम्मतको पनि धेरैजनाको माग थियो, होइन? तर त्यो सबैलाई एकै ठाउँमा ल्याएर अथवा अब कतिले भनौँ न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिल्यैबाट हुनुपर्छ भन्ने पनि मागहरू छ कि। सो कस्तो भन्दाखेरि सबै किसिमको मागहरूलाई एकैचोटि ल्याएर एकै ठाउँमा सम्बोधन गरेर सबैलाई कन्भिन्स गराउन सक्ने चाहिँ स्थिति हुँदो रहेनछ कि। यो पर्सनल एक्सपिरियन्सबाट पनि रियलाइज गरेको हो। कति पोइन्टहरूमा त कति धेरैजनाले आएर ओए प्रदेश खारेज गर्छ त्यहाँ भन्दै पनि आइरहेको थियो कि। अब त्यो भनेको कतिजनालाई त्यो पोइन्टमा होइन प्रदेश भनेको यस्तो हो यस्तो हो भनेर बुझाउँदै गइसकेपछि कति धेरैजना कन्भिन्स हुनुभयो, तर कति धेरैजना त हुनु पनि भएन नि त। सो टु से कि यो होल प्रोसेसमा यति धेरै अब ideological diversity, opinion diversity, belief diversity छ, which is अब डेमोक्रेसीको ब्युटी पनि त्यही हो नि त। Democracy only thrives when there is dissent. असहमति डेमोक्रेसीको वातावरण भनेकै कि सबैजनाले आफ्नो आफ्नो विचार राख्न पाउनुपर्छ भन्ने कुरा हो नि त। सो सबैलाई सँगै ल्याउन चाहिँ पोसिबल हुँदो रहेनछ, ट्राई नगरेको होइन, तर एटलिस्ट जो जो हामी सँगै आउन सक्यौँ हामीले पुस गरेर अग्रिमेन्टलाई चाहिँ अगाडि लैजान सक्यौँ भन्ने नै हो।
म नीलकण्ठ शर्मा एउटा अलि कौतूहलता भएको प्रश्न, फागुन 21मा निर्वाचन हुन्छ, तर अहिलेको सबैभन्दा ठुलो प्रश्न भनेको चाहिँ जेनजे पुस्ताको पनि युवाहरूको पनि अहिलेको अवस्थामा सबैभन्दा धेरैले प्रश्न गरिरहेको सर्भिस डेलिभरी, गुड गभर्नेन्स, सुशासन र सेवा प्रवाहमा प्रश्न गरिरहेका छन्। राजनीतिक नेतृत्व फेरिएर सेवा प्रवाहमा कति प्रतिशतसम्म सुधार हुनसक्छ? त्यो प्रतिशतमा यति नै त भन्न नसकिएला, तर यतिसम्म चाहिँ हुन्छ राजनीतिक नेतृत्व ठिक भइदियो भने भन्ने थोरै खुलाइदिनुहोस् न।
सिस्टम राष्ट्र सञ्चालनको एउटा सिस्टम होला। जतिसुकै नयाँ दल, अर्को दलको सरकार अथवा मिलिजुली सरकार जसरी आए पनि हाम्रा इस्टाब्लिस प्रोसेस र प्रोसिजर्स सेवाहरू नितान्त रूपमा निरन्तर सञ्चालित हुनुपर्छ भन्ने चाहिँ सिद्धान्तमा राष्ट्र चल्यो भने अनि यो हामीहरूले जसरी आवधिक काम गर्छौँ नि, संस्था परिवर्तन गर्नलाई भन्दा पनि निर्वाचनको डेमोक्रेटिक प्रोसेसमा हामीले 5 वर्षमा अर्को सरकार ल्याउँछौँ। त्यो सरकारले पुरानो सेवा दिइरहेका सबैलाई डिफङ गरेर जाने पनि होइन, उसले त्यसमा अरू सुधार गर्ने हो, अरू त्योभन्दा अझ बढी राम्रो चाहिँ सेवा दिने हो, त्योभन्दा राम्रो विकास गर्ने हो, भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रक्रियामा जाने हो र पपुलर भएर फेरि पनि सरकारमा बसिरहन पाउने, फेरि पनि चुनावमा जान पाउने स्थितिमा चाहिँ त्यो सरकारले त्यसरी चाहिँ काम गर्नुपर्ने हो। त त्यसो भएको खण्डमा चाहिँ तपाईँले गरेको प्रश्न आवश्यक थिएन होला, त्यसो भएको छैन। त्यसो नभएको हुनाले चाहिँ हामीले चाहिँ कसरी त्यो गर्ने भन्ने प्रश्न चाहिँ हामी सबैको अगाडि चाहिँ छ। अब डेलिभरी त्यति राम्रो भएको छैन। सरकारहरूले गरेका पर्फर्मेन्सहरू चाहिँ नोटेबली चाहिँ एकदम राम्रा राम्रा भएका छैनन्।
होइन, मेरो प्रश्न चाहिँ सर्भिस डेलिभरीमा राजनीतिक नेतृत्वको भूमिका कति रहन्छ भन्ने चाहिँ म
हजुर, होइन, राजनीति राज्य सञ्चालन जब राजनीतिक नेतृत्वले गर्छ र कानुन पनि उसैले बनाउँछ, इलेक्टेड पार्लियामेन्ट हुन्छ, उसैले कानुन बनाउने हो, अनि त्यसैले चुनेको प्रधानमन्त्री अथवा त्यसैबाट आएका प्रधानमन्त्री अथवा अन्य मन्त्रीहरू र त्यसैले चाहिँ बनाएको नियम कानुनले राज्य सञ्चालन हुन्छ भने त्यो तपाईँको त्यो यो त पेरेनियल हो नि, राज्य पेरेनियल हो, विकास निरन्तर हो, सेवा सधैँ हो, हुनुपर्छ र भइरहनुपर्छ र त्यसको क्वालिटीमा इम्प्रुभमेन्ट हुँदै जानुपर्छ। त्यसलाई चाहिँ उखेलेर फ्याल्ने भन्ने सम्भावना चाहिँ रहन हुँदैन। यदि चाहिँ विकृत नै छ भने चाहिँ त्यसलाई हटाएर त्योभन्दा राम्रो स्थितिमा हामी सेवामा जान्छौँ, विकासको प्रक्रियामा जान्छौँ। त्यस कारणले हामीले के लाग्छ भने मतदाताको सामूहिक विद्वता, त्यो कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। मतदाताको सामूहिक विद्वताबाट इलेक्टेड गभर्मेन्ट हो भने त्यसले चाहिँ मतदाताको सबैको टोटल मतदाताको सामूहिक विद्वता भन्दाखेरि चाहिँ एकै ठाउँमा भोट हाल्नुहोस् भने होइन, तर त्यो दल, त्यो समूह, त्यो चाहिँ ग्रुप अथवा त्यो जे नाम दिनुभएको छ तपाईँले, त्यसले चाहिँ यो देशको कायापलट गर्छ, राम्रो काम गर्छ, त्यसैलाई चाहिँ हामीले जिताउनुपर्छ भनेर जिताएर पठाएर विश्वास दिएर, विश्वास बाँडेको नि, विश्वास दिएर अगाडि लान सक्यो भने र त्यस्तै दलले अथवा त्यस्तो समूहले चाहिँ राज्य सञ्चालन गर्यो भने यो देशको चाहिँ अनुहार र यसको आजसम्म देखा परेका समस्याहरू समाधान हुन सक्थ्यो होला। हामी चाहिँ त्यति अगाडि जान सकेका छैनौँ। पोलिटिकली हामी विभाजित हुन्छौँ, हामीले चाहिँ स्वार्थवश हामी चाहिँ सत्तामा जान्छौँ र सत्तामा गएर डेलिभरी दिन नसकेको स्थिति छ। हामी त्यस कारणले हामी असन्तुष्ट छौँ, हाम्रो देश हामी पछाडि छौँ भनेर भन्नुपर्छ, किनभने यो सिस्टमेटिक भएको छैन। बिचबिचमा निर्वाचन गरिरहनु पर्ने पनि होइन, 5 वर्षमा एकचोटि निर्वाचन गर्ने हो। हामीले चाहिँ जहिले पनि निर्वाचन गर्नुपर्ने स्थिति आउनु भनेको त्यो चाहिँ देशको लागि उपयोगी पनि होइन। त्यस कारणले मैले यो सबै जोडेर चाहिँ तपाईँलाई जवाफ दिँदाखेरि चाहिँ तपाईँलाई क्लियर भयो भएन। निर्वाचन दलले आफैले गर्ने होइन, मतदाताले गर्ने हो। मतदाताको विवेक विचार, ताप्लेजुङको एकजना मतदाता र कञ्चनपुरको एकजना मतदाताको एउटै विचार हुनु पर्यो, अथवा देश बनाउन निर्माण गर्नको लागि कसलाई पठाउँदाखेरि चाहिँ मेरो प्रतिनिधित्व ठिक हुन्छ भनेर भन्नु पर्यो। त्यो भनेको कलेक्टिभ विजडम हो। सम्पूर्ण नेपालीहरूमध्ये सबभन्दा विद्वान मतदाताले चाहिँ दिएको मत जसलाई पर्छ त्यसले राज्य राम्रो सञ्चालन गर्छ भन्ने मैले विश्वास गर्नुपर्छ र त्यसरी नै हामी अगाडि बढ्नुपर्छ।
अडियन्समा रहेका साथीहरूको केही प्रश्न छ भने हात उठाउनु होला।
मेरो नाम चाहिँ स्मृति अनि मेरो प्रश्न चाहिँ नीलकण्ठज्यूलाई छ है। How can we integrate political ideology in Nepal, Nepali politics, specially अब अल्टरनेटिभ पोलिटिक्स नै यस्तो पपुलिजमले नै अलरेडी एकदमै इन्ग्रेन्ड भइसक्यो नि त होइन? सो यो केसमा पनि हामीले चाहिँ अब नेपाल र नेपाली पोलिटिक्समा कसरी चाहिँ यो पोलिटिकल आइडियोलोजी जुन कुरा गर्नुभयो त्यसलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने चाहिँ is my question.
छैनन् स्पेसिफिकली यो काम गर्नको लागि। प्र्याक्टिस मात्र हो यो। प्र्याक्टिस भनेको जसले चाहिँ साँच्चीकै बुझ्ने गरेर यसलाई चाहिँ बुझाउन सक्छ र बुझ्छ र त्यसलाई चाहिँ प्रयोगमा जसको जुन पोलिसी छ, आइडियोलोजिकल पोलिसी छ, त्यो पोलिसीले चाहिँ जमिनमा ओर्लेपछि त्यसले चाहिँ काम गर्न थाल्यो, तपाईँलाई चाहिँ त्यसले बिरुवा उम्रियो पनि फल पनि दिन थाल्यो भने तपाईँले विश्वास गर्नु पर्यो अनि त्यसैमा लाग्नु पर्यो। अनि त्यो बिउ नै उम्रेन तर त्यसले चाहिँ बीजारोपण गरेँ भनेर भन्यो तर चाहिँ बिउ पनि हालेन होला, हाल्यो भने पनि जलमल गरेन भनेपछि त्यसलाई विश्वास गर्नु भएन। त्यति मात्रै भन्न सक्छु मैले। कुन आइडियोलोजी ठिक हो भनेर चाहिँ म भन्न सक्ने अवस्था चाहिँ छैन।
अरू नेक्स्ट क्वेसन चाहिँ आकृतिको लागि हो होइन। यस्तो पोलिटिकल आइडियोलोजीकै फेरि कुरा गर्यो, डाइभर्सिटीकै कुरा गर्यो अनि कति त्यसको निड छ भन्ने कुरा गर्यो हामीले होइन। तर गोइङ ब्याक टु जुन त्यो हाम्रो जेन्जी मुभमेन्ट पछि भएको जुन म्यान्डेट थियो नि, त्यो भएको बेलामा अब त्यही नै कति क्ल्यासेस भयो भनेर भन्यो होइन, because of difference in political ideology. So त्यो म्यान्डेट फाइनलाइज चाहिँ कुन डेमोक्रेटिक प्रोसेसबाट भयो भन्ने एउटा क्वेसन भयो। अनि त्यो फाइनलाइज हुँदाखेरिको प्रोसेसमा चाहिँ डाइभर्सिटी, इन्क्लुसिभिटी कसरी चाहिँ सस्टेन भयो भन्ने चाहिँ अर्को क्वेसन भयो कि त्यही म्यान्डेट फाइनलाइज हुँदा डेमोक्रेसी कसरी प्र्याक्टिस भयो भन्ने चाहिँ is my question.
म्यान्डेटको ड्राफ्ट भइसकेपछि around I don't know 13th 14th draft हो। एभ्री ड्राफ्ट हामीले पब्लिक गरेर सर्कुलेटै गरिरहेको थियो होइन। सुरुमा a group of 5 people started working on it, अनि त्यसपछि मल्टिपल अदर डिफ्रेन्ट ग्रुप्सहरू जोडिँदै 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 जानुभयो होइन। अनि त्यो प्रोसेसमा पनि अब there were few draft जसमा एकदम धेरै प्रब्लमेटिक कुराहरू आयो, त्यसको ब्याकल्यास पनि भयो। त्यसपछि we started continually improving on it पनि। अनि अल्टिमेटली चाहिँ अ लट अफ डिफ्रेन्ट ग्रुप्सहरू, बिग ग्रुप्सहरू भनौँ न, जो सबै because सबैजना ग्रुप थिएन सुरुमा, so everybody started coalescing amongst each other. अनि त्यसपछि त्यो फर्म हुँदै गइसकेपछि चाहिँ then it was there was signatures from around 77 districts of young representatives. I think total 15 कि 16 different Gen Z groups चाहिँ सबैजना came together, plus individuals who did not want to be part of any groups but wanted to support, उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसमा अगेन त्यो होल प्रोसेसमा फरक आइडियोलोजी भएको इन्डिभिजुअल्सहरूसँग पनि कुरा भएको हो, but they did not agree to it, so they did not sign on it भनौँ न। सो त्यही प्रोसेसमा उहाँहरूसँग कुरा नभएको चाहिँ होइन कि the people who are out there यताउति, it's just कि कुरा नहुने इन्डिभिजुअल्सहरूलाई we can't be stuck on the same thing कि एटलिस्ट मेजोरिटीले एउटा पोइन्टमा अग्री हुँदै हुनुहुन्छ भने त्यहाँबाट।
होइन, यो एउटा कुरा आउँछ, कानुन बन्दा कुनै पनि सम्झौता हुँदा बहुसङ्ख्यकका लागि मात्र हुनु हुँदैन, त्यो अन्य प्रतिनिधिहरू जसले यसमा फरक मत राख्नु भएको छ उनीहरूको विचारको पनि सम्मान गरिनुपर्छ भन्ने कुराहरू पनि आउँछन्। त्यो कुराको विचार राख्यो कि राखेन त्यो सम्झौताले?
जस्तै अब यस्तो कि त्यो सम्झौतामा संवैधानिक राजतन्त्रको कुरा खोज्ने हो भने छैन कि जसले त्यसको माग गर्नुहुन्छ अब उहाँको लागि त ठाउँ अटेन नि त। सो कुन हामीले कहाँसम्म चाहिँ डिमान्ड गर्न मिल्यो कहाँसम्म मिलेन भन्ने पनि कुरा होला होइन। त्यो हिसाबले हो भने धेरैजनाले एकदम धेरै फरक उसतिर गइराख्नु भएको छ भने चाहिँ भएन। तर जस्तै प्रत्यक्ष कार्यकारीको लागि हामीले छलफल चलाउने भन्ने कुरा त अहिले सम्बोधन गर्न सकियो नि त।
हो
सो कति कुरा सम्बोधन गर्न मिल्ने कुरा सम्बोधन गरेको छ, नसक्ने कुराहरू सम्बोधन भएको छैन।
भने
अनि अलिकति डिआईकै त्यसमा कुरा गर्दाखेरि धेरै छलफलहरू पिएम अफिसमै पनि भएको छ। म पर्सनली इन्भल्भ थिइनँ, तर अरू साथीहरू चाहिँ धेरैजना अलमोस्ट एभ्री डे गइराख्नु भएको थियो, उहाँहरूको छलफल पनि त्यहाँनिर भइरहेको नै थियो कि। सो इभन विदिन जेन्जी ग्रुप्सहरू पनि मल्टिपल ग्रुप्सहरूसँग मल्टिपल राउन्ड्स अफ छलफल यताउति भएको हो। अनि त्यसपछि भित्र गएर त्यहाँको कानुन सचिवज्यूहरूसँग र मुख्य सचिवज्यूहरूसँग पनि बसेर उहाँहरूले छलफल गरेर चाहिँ फाइनलाइज गर्नुभएको हो कि।
हस्,
नमस्ते, मेरो नाम मुकेश म चाहिँ सुदूरपश्चिमबाट। एउटा सानो उदाहरणबाट म सुरुवात गर्न चाहेँ। 2079को निर्वाचनमा डडेलधुरामा शेरबहादुर देउवाले पैसा बाँडी राख्नु भएको थियो, त्यो भिडियो सार्वजनिक भयो। त्यसपछि कुनै खालको भनौँ न प्रक्रिया नै अगाडि बढेन। आज दुईजना हुनुहुन्छ, एउटा प्रहरी प्रशासनबाट हुनुहुन्छ, एउटा निर्वाचन आयोगबाट हुनुहुन्छ। म दुवैजनालाई एउटा आरोप पनि हो, मेरो उत्सुकता पनि हो, होइन। अब तपाईँहरूको नियुक्ति मन्त्री परिषदले गर्छ, अब त्यसपछि अब देउबामाथि कानुनी रूपमा अथवा उम्मेदवारी नै बदर गर्न सक्ने काम निर्वाचन आयोगले गर्न सक्छ, कानुनी रूपमा प्रहरीले सक्छ भन्दाखेरि अब देउबालाई त्यो आँट किन आउँदैन कारबाही गर्ने, होइन? अब उहाँ मन्त्री परिषदमा प्रमुख हुँदै गर्दाखेरि नियुक्त भएका मान्छेहरू कर्मचारी होइन, राजनीति त परिवर्तन भइरहेछ होइन। 2007 सालदेखि 82सम्म परिवर्तन भयो, तर कर्मचारी तन्त्रमा परिवर्तनको प्रश्न गर्दा र गरिराख्दाखेरि जब कुनै कर्मचारी राजनैतिक नियुक्तिबाट अथवा मन्त्री परिषदबाट नियुक्त हुन्छ भने त्यो मान्छेले नेताहरूमाथि कसरी कारवाही गर्न सक्छ? यो ब्युरोक्रेसीमा चेन्जका लागि यो अन्य विकल्पहरू केही देख्न सक्नुहुन्छ कि, अथवा तपाईँहरूले चाहिँ त्यस्ता भनौँ न किन चाहिँ गर्न सक्नुहुन्न? त्यति मात्रै मेरो प्रश्न।
यो प्रश्न चाहिँ एकदम धेरै आउने हो प्रशासनिक नेतृत्वलाई पनि, अनि अहिलेको अवस्थामा त संवैधानिक तहमा रहेका व्यक्तिहरूलाई पनि। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने, प्रधानमन्त्रीको स्वीकृति बिना अहिले त हामीले कानुनै बनायो, नियुक्ति नै नहुने, प्रधानमन्त्रीको जसरी हुन्छ सहमति हुनै पर्ने। प्रहरी त प्रत्यक्ष अप्रत्यक्ष रूपमा गृहमन्त्रीलाई रिपोर्ट गर्नुपर्ने भएका कारणले मन्त्री परिषदप्रति उत्तरदायी हुनुपर्ने भइहाल्यो। यो हुँदाखेरि भोलिका दिनमा पनि प्रधानमन्त्री अथवा भावी प्रधानमन्त्रीका रूपमा हेरिएका व्यक्तिहरू, कुनै पार्टीका सभापतिहरू उठ्ने निर्वाचन क्षेत्रमा धाँधली हुन्छ भनेर व्यापक आरोप लाग्छ निर्वाचन आयोगलाई पनि र प्रहरी प्रशासनलाई पनि। यो प्रश्नको जवाफ के हुन सक्छ?
वास्तवमा यो हाम्रो पनि प्रश्न हो। कस्तो भने यो अलिकति मैले समय लिएँ यसमा, पछाडि जानुपर्ने हुन्छ।
हजुर हजुर,
जस्तो नेपाल प्रहरीको अथवा निजामती प्रशासनको स्थापना कसरी भयो? नेपाल प्रहरीको स्थापना 2008 सालमा भयो। त्यसमा चाहिँ 2007 सालका फ्रिडम फाइटर्स र नेपाली सेनाको सानो रामदल भन्ने टुकडी राखेर चाहिँ भयो। र 2012 सालमा ऐन आयो। त्यो ऐन चाहिँ निजामती र प्रहरीको ऐन बनाउनलाई चाहिँ इन्डियाबाट बुच कमिसन भन्ने नेपाल आयो। र चाहिँ इन्डियाबाट हाम्रो प्रहरीमा के भयो त भन्नुहुन्छ भने इन्डियन पुलिस एक्ट 1861 लाई करिब करिब कपी गरियो 2012 को ऐनमा। त्यो के थियो त भन्ने हेर्दाखेरि 1861 को ऐन चाहिँ 1857 को सिपाही विद्रोह भएपछि ब्रिटिसले इन्डियन पपुलेसनलाई कन्ट्रोल गरेर आफ्नो सत्ता कायम राख्नको लागि बनाइएको ऐन थियो। त्यही हाम्रो यहाँ आयो। यहाँ आइसकेपछि हामी त्यसलाई कोलोनियल चाहिँ फिलोसफी भएको ऐन भन्छौँ। र त्यसले नेपालमा पनि के भयो त भन्दा पहिला बडाहाकिम भए, अञ्चलाधीश भए, अहिले सिडिओ कर्मचारी भए। पुलिसलाई जब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जसले नियुक्ति गर्छ त्यसैप्रति उत्तरदायी हुन्छ। उत्तरदायी को प्रति हुन्छ पुलिस भन्दाखेरि पुलिस तिनवटा कुरामा चाहिँ पुलिस उत्तरदायी हुन्छ। एउटा ऐन कानुन, नेपालको संविधान लगायतका ऐन कानुनमा चाहिँ पुलिस एकाउन्टेबल हुन्छ प्रहरी। अर्को चाहिँ अवश्य पनि नेपाल सरकारको नीतिअनुसार काम गर्छ। अर्को एकाउन्टेबिलिटी चाहिँ जहिले पनि समुदायप्रति हुन्छ। र त्यसै कारण पनि यसलाई पुलिसलाई कसरी डिफाइन गरिन्छ अहिले भन्नुहुन्छ भने सोसियल कन्ट्र्याक्टको यो चाहिँ एउटा गार्जियन हो भनी भनिन्छ। किन अगाडि बसेर जो सोसियल कन्ट्र्याक्टमा आएको जुन सरकार हुन्छ त्यसको कामहरूको गार्जियनसिप पनि यसले लिन्छ भनिन्छ। अब कुरा आयो, अब त्यस बेलाको ऐन चेन्ज किन गर्नु भएन भन्ने कुरा आउँछ। 2012 सालको ऐन अहिलेसम्म चेन्ज भएको छैन।
छैन।
योभन्दा पहिलाको चाहिँ विधेयक योभन्दा संसदमा आयो, त्यो विधेयक हेर्दाखेरि हामीलाई रुन मन लाग्यो। त्यो 2012 सालभन्दा रिग्रेसिभ ऐन ल्याएर आइदिनु भयो उहाँहरूले, हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो हाम्रो पनि सबैको चाहिँ माग के हो त भन्दाखेरि अबको पुलिसिङ डेमोक्रेटिक पुलिसिङ हुनुपर्छ, त्यसको सिद्धान्तमा आधारित हुनुपर्छ। यदि हाम्रो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो भने त्यो व्यवस्थाको एकाउन्टेबिलिटीको अनुसार त प्रहरी पनि त्यसरी आउनु पऱ्यो नि त। प्रहरीको जसले नियुक्ति गर्छ त्योप्रति मात्रै त हुनै सक्दैन। कानुन ठिक छ, सरकारको नीति निर्देशन, तर उत्तरदायित्व समुदायप्रति हुनुपर्छ, नागरिकप्रति हुनुपर्छ। र त्यो ऐन बनाउनको लागि चाहिँ प्रयास त हामी पनि छौँ, तपाईँ सबैको सहयोग पनि चाहिन्छ र यो सिफ्ट गर्ने बेला आइसकेको छ। अब यो पहिलाको उसले चाहिँ यो निर्वाचनको मात्रै कुरा गरेन मैले, यसमा धेरै कुराहरू आएको छ। तपाईँहरूले एउटा कुनै भिडियो देख्नुभयो होला, त्यही आन्दोलनको क्रममा एकजना डिएसपीको ट्युनिक लगाएको एकजना केटाले चाहिँ यो पुलिसको अफिस जलाऊ भन्छ, त पछि हेर्दाखेरि त्यो चाहिँ प्रहरी जवानबाट बर्खास्त गरिएको व्यक्ति रहेछ।
हो
तर उसले भनेको कुरा मननीय किन थियो त भन्दाखेरि यिनीहरूले ठुलालाई छोड्छन्, सानालाई मात्रै कारवाही गर्छन् भनेर उसले भन्यो।
हो
हेर्नुहोस्, त्यो मननीय कुरा त्यहाँनिर छ। हामीले त्यो कुरामा सिफ्ट कसरी ल्याउने त? पर्सेप्सन त त्यही रहेछ नि त, यो त निर्धाको लागि मात्रै रहेछ भन्ने कुरो बुझ्यो नि त त्यहाँनिर।
हो
त्यसैले यो सिफ्ट ल्याउनको लागि मलाई विश्वास छ अब आउने जुन सरकारहरू हुन्छन् उहाँहरूले गर्नुपर्छ। जहाँसम्म अघि भन्दै हुनुहुन्थ्यो, एउटा कुरा म थप्छु हजुरको अरू कुरामा, जब समस्या आयो नि त, एउटा समस्या आएपछि आन्दोलन भयो नि त होइन, त्यो समस्या चाहिँ स्ट्रक्चरल पनि छैन है, त्यो प्रक्रियागत मात्रै पनि छैन, मात्रै छैनन् ती कुराहरू। अहिलेकै संसदमा आउँदाखेरि फेरि हङ पार्लियामेन्ट हुन्छ कि we don't know, अनि अहिले नयाँ र पुरानो मिलेर सरकार बनाउने हुन् कि त्यो पनि थाहा छैन नि हामीलाई होइन।
हो
त्यसैले गर्दाखेरि त्यो स्ट्रक्चरमै समस्या छ हामीलाई लाग्दाखेरि चाहिँ जबसम्म यस्तो खालको व्यवस्था गरिन्छ, समानुपातिकमा त्यस्ता खालका अनुहार त आउने नै भए त, प्लस चाहिँ सरकार बन्दाखेरिका पनि उनी नीति फेरि बिगारेर नीति नरहेका पार्टीको जस्तै चाहिँ मिलेर बनाउँदाखेरि त्यो सरकारको डेलिभरी के हुने, त्यो डेलिभरी एउटा व्यक्तिले गर्ने होइन, सिस्टमले गर्ने होला नि त।
हो सिस्टम।
त्यसैले गर्दाखेरि यसमा समस्या देखिन्छ।
हस्, अब नियुक्ति भइसकेपछि संवैधानिक निकायका प्रमुखहरू सरकारप्रति उत्तरदायी भइरहनु पर्दैन अथवा संवैधानिक परिषदप्रति पनि त्यति उत्तरदायी भइरहनु पर्दैन, राष्ट्रपतिलाई बुझाउँदा हुन्छ।
उसको
तर किन यो आरोप लागिरहेको छ निर्वाचन आयोगलाई?
हजुर त्यो मान्छे हो, त्यही समाजमा हुर्केको होला, त्यही समाजमा बसेको होला, कसैप्रति चाहिँ अलिकति पोलिटिकली पनि अलिकति टिल्टेड पनि हो कि कसैलाई चाहिँ म यसो गरिदिन्छु नि, म तपाईँलाई भने पनि छ कि, अब त्यो पनि शङ्का त गर्नु पऱ्यो नि, मलाई पनि भनेको थियो कि त्यस्तो अरूको लागि पनि भन्छ कि भन्ने चाहिँ हामीले चाहिँ बाहिरबाट हेर्दा देख्छौँ। त्यो नियुक्ति प्रक्रिया हेर्नुभयो भने संवैधानिक निकायको प्रमुख र सदस्यहरूको नियुक्ति प्रक्रिया हेर्नुभयो भने रोबस्ट छ। रोबस्ट भनेको के भन्दा त्यहाँ चाहिँ प्रधानमन्त्री मात्र हुँदैन, एउटा समिति हुन्छ, संवैधानिक समिति हुन्छ नि, त्यो पार्लियामेन्ट भएको बेलामा हुन्छ। अहिले जसरी नियुक्ति गर्न गाह्रो भयो हामीलाई, प्रमुख आयुक्त नियुक्ति गर्न सकेका छैनौँ त्यस्तो, र अर्को सदस्य पनि खाली भएको छ, हामीले नियुक्ति गर्न सकेका छैनौँ। सो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र अनि चाहिँ त्यो पार्लियामेन्टको चाहिँ एउटा कमिटी छ त्यो, त्यसपछि तिनीहरू मिलेर भएका नेपालीहरूमध्ये उपयुक्त कसले एप्लाई गर्छन् तिनीहरूले एप्लाई गरेकालाई चाहिँ मूल्याङ्कन गरेर त्यसलाई सिफारिस मात्रै गर्ने काम हुन्छ। त्यो सिफारिस गरिसकेपछि त्यसपछि त्यसलाई त्यो सिफारिस गरिएकोलाई त्यो समितिमा राखेर समितिले चाहिँ नाम चाहिँ फाइनल गर्छ र त्यसलाई राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ। र यो प्रक्रिया आफैमा संसारको सबभन्दा राम्रो प्रक्रिया मध्ये हो। इन्डियामा चाहिँ कुरा गर्नुभयो भने डाइरेक्टली चाहिँ नियुक्ति हुन्छ, त्यो एउटा पोलिटिकल्ली नै नियुक्ति हुन्छ, हाम्रो पोलिटिकल्ली होइन, किनभने सबै संविधानविदहरू र अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश सदस्य भएको त्यस्तो संवैधानिक समिति हुन्छ, त्यसबाट चाहिँ नियुक्तिको प्रक्रिया हुन्छ।
हो हुन्छ,
तर पनि त्यो मान्छे समाजको हो र अनि कसैले अब नियुक्तिको लागि एप्लाई गर्नुहोस् भनिसकेपछि अहिलेको विधिमा एप्लाई गरेर अनि त्यो बायोडाटा एनालाइसिस गरेर त्यो प्रक्रियाबाट छानेर त उहाँहरू 6 जना 5 जना जति हुनुहुन्छ भने छानेर पठाएपछि मात्र त्यसलाई चाहिँ अनि पार्लियामेन्टको सुनवाई, पार्लियामेन्टको कमिटीले चाहिँ त्यहाँ बेसरी स्क्रुटनाइज गरिसकेपछि तपाईँले चाहिँ मलाई मुद्दा हालेर फेरि सर्वोच्चमै मुद्दा हालेर तपाईँ फलानु फलानुमा बर्बाद नराम्रो काम गर्नुभएको थियो भनेर त्यो सुनवाईमा त मेरो प्रमाणित भयो भने म चाहिँ जान नपाउने स्थितिमा त्यसरी खारेर पठाउने चाहिँ हामी कहाँ साह्रै नै पोलिटिकल मान्छे एपोइन्टमेन्ट गर्ने गरेको भएर होला यो स्ट्रङ चाहिँ व्यवस्था गरेको छ। र त्यो व्यवस्था खालि निर्वाचन आयोगलाई मात्रै होइन, संवैधानिक निकायका सबै सदस्यहरूको लागि हो। त्यस हुनाले चाहिँ हामीले के विश्वास गर्नु पर्यो भने यही नेपालमा जन्मेका, यहीँ हुर्केका, यही संस्कार, यही संस्कृति, यही धर्म, यही परम्परा लिएका, अनि यसो हेर्दाखेरि चाहिँ म जस्तै रहेछ, त्यो त मेरै मान्छे हो कि भन्ने हुन्छ नि, त्यस्तो हाम्रो मनमा आउने खालका मान्छेहरूलाई त्यो टिका लगाइदिने पनि चलन छ। हामीले नियुक्ति गरेको भने मानेन अरे। मैले चाहिँ कारवाही गरेँ गृहमन्त्रीलाई, अब तत्कालीन चाहिँ पार्टीको नेता नै थिए वामदेवजी, अब अहिले भनिदिएँ मैले चाहिँ चिठी चाहिँ उहाँले के गर्नुभएको छ कथा नै भनिदिन्छु। निर्वाचनको कुरा हो, मलाई चाहिँ लाजै लाग्दैन पटक्कै। एउटा चाहिँ उपनिर्वाचनमा त चाहिँ त्यसले मेरो फोटो राखेर चाहिँ भन, मैले चाहिँ मेरो फोटो मुनितिर म चाहिँ यो जित्यो भने उसलाई चाहिँ त्यो जिल्लामा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ गर्न सक्छु भन्ने खालको कुरा राखेर चाहिँ प्रचार प्रसारमा चाहिँ पोस्टर टाँसेपछि उहाँलाई चाहिँ उसलाई त कारवाही गरियो गरियो, गृहमन्त्रीलाई पनि तपाईँले यो किन दिनुभयो भनेर चाहिँ स्पष्टीकरण सोधियो।
हजुर हजुर,
अनि अब यो सोद्धाखेरि चाहिँ सबैलाई चाहिँ सोध्न मन लाग्दैन होला, तर पनि अब सोध्न सोधेमा हामीले चाहिँ कारवाही एक दुईजनालाई गर्ने अवस्थामा पुग्यो। त्यस कारणले यो हामीहरूले एकरो नेगेटिभ मात्रै नहेरौँ, यो प्रक्रिया चाहिँ हाम्रो संसारले प्रशंसा गरेको प्रक्रिया छ, नियुक्ति प्रक्रिया। तथापि त्यो व्यक्ति कुनै न कुनै रूपमा कसै न कसैसँग त अलिकति सकारात्मक रूपमा हेर्ने गर्ला, तर निर्वाचनको प्रक्रियामा होस् अथवा अन्य प्रक्रियामा होस्, मलाई लाग्छ ओभरअल निर्णय गर्दाखेरि चाहिँ त्यस्तो खालको बायस निर्णय हुन्छ भन्ने मलाई लाग्दैन।
हस्,
हामीले विश्वास गर्नुपर्छ, किनभने हामी यस्तै संस्थाले चाहिँ काम गरेर हामी अहिलेसम्म नेपाली रहेका छौँ।
हो,
मेरो नाम चाहिँ बुद्धि सागर नेउपाने, मेरो घर चाहिँ गोर्खा। हाल म एउटा वित्तीय संस्थामा चाहिँ कार्यरत छु। र मेरो प्रश्न आकृतिजीलाई पनि तिनैजनालाई, अब यहाँनिर 2046 सालमा म बच्चै थिएँ अनि त्यति बेला आन्दोलन भयो, म गएँ। त्यस पछाडि 2062-63मा फेरि अर्को आन्दोलन भयो, त्यहाँ पनि म गएँ। र फेरि अब अहिले फेरि अर्को आन्दोलन भयो, त्यहाँ पनि म गएँ। अब मलाई जेनजी भनेर चिन्नुहुन्छ कि अब के भनेर चिन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर मैले अबको आन्दोलन चाहिँ फेरि 10 वर्षपछिको बच्चाहरूले गर्नुपर्ने हो कि भन्ने चाहिँ बुझाइ आयो। र अहिले हाम्रो प्रश्नको उत्तरमा अहिलेदेखि म सुनिरहेको छु, यो दोषभन्दा पनि अब हाम्रो स्ट्याटस के हुने हो त? जेनजी भाइ बहिनीहरूले आन्दोलन गरिरहँदाखेरि उहाँको आकृति के थियो त? अब के चाहिँ के एजेन्डा लिएर उहाँहरू आन्दोलनमा आइदिनु भयो र त्यत्रो चाहिँ क्षति भयो? अब एउटा हाम्रो अरू क्षतिभन्दा, भौतिक क्षतिभन्दा नि मानवीय क्षतिलाई गम्भीरताको साथ हेर्नुपर्छ। र सँगसँगै फेरि कुरो आयो दलको। अब दल विशेषलाई नै निर्वाचन गराउनु थियो भने हाम्रो स्ट्याटस के थियो त? उसो भए उनी दलहरूलाई त्यो दलभित्रको जेनजीलाई पनि समावेश बनाएर एउटा चाहिँ कुनै मापदण्ड बनाइदिएको भए आज चाहिँ त्यो दलको जेनजीहरूले आफ्नो चाहिँ दललाई नियन्त्रण लिन सक्थ्यो कि? त्यो हामीले अभ्यास गरिएन कि? अब यो प्रकृतिबाट निर्वाचन गरायो भने नयाँ दल भनिनेहरू आउनु भएको छ, उहाँहरूकै समर्थनको लागि आन्दोलन भएको त भने नयाँ दलको चाहिँ सिद्धान्त के छ त? मैले यो पुनः अब 10 वर्षपछि पुनः चाहिँ आन्दोलन गर्नुपर्ने हो कि होइन त्यो आकृतिजीलाई र सुरक्षाकर्मीलाई? अब हात हतियारहरू बाहिर पनि छन्, त्यो हात हतियार सहितको निर्वाचन कसरी होला? र नीलकण्ठ सरलाई अब कर्मचारी ब्युरोक्रेसी कुरो अघि पनि आएको थियो, तिनै कर्मचारीले निर्वाचन गराउने हो। त्यो निर्वाचनभित्र अब चाहिँ कसरी चाहिँ त्यो कर्मचारी त्यो ब्युरोक्रेसीले चाहिँ निर्वाचन गराउला? हाइटुइट गर्ने त छँदैछैन, अगाडि नै हो, जेनजीहरू त सानसानो छ, उनीहरूले सक्दैन केही पनि। यो तिनवटा प्रश्नको चाहिँ तिनै तहबाट चाहिँ आइदियोस् भन्ने आशा छ।
हस् हस्। मैले थोरै छुट्याइदिएँ प्रश्नलाई।
हस्, धन्यवाद।
आकृतिजी, जेनेरेसन अल्फाले आन्दोलन गर्ने अवस्था आउँछ कि आउँदैन? पहिलो प्रश्न। हतियार धेरै बाहिर छन्, निर्वाचनमा सुरक्षाको वातावरण कस्तो हुन्छ? अघि हामीले थोरै जोडिसकेका छौँ। र नीलकण्ठ सरलाई प्रश्न, कर्मचारी तन्त्र त पुरानै हो, अघि सरले थोरै जोड्नुभयो, कुनै न कुनै पक्षतिर यो त हाम्रैतिरको हो भनेर थोरै झुकाव राख्ला, त्यो हुँदाखेरि निर्वाचन निष्पक्ष कसरी हुन्छ?
यसलाई चाहिँ मैले अलिकति क्वेसनलाई सोल्युसन ओरिएन्टेडतिर लगेँ, यसलाई नदोहोरिनलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्नेतिर। नदोहोरिनको लागि एउटा भनेको अहिले एक किसिमले हामी चुनावको मुखमा आइपुगेको छौँ। अहिले भनेको मत सबै जनताको आफ्नै हातमा छ। हामीले कसलाई भोट हाल्ने र कसलाई भोट नहाल्ने भन्ने प्रश्न सबैले आज जनताको स्तरमा आत्मसमीक्षा, त्यो आत्म के भन्छ इन्ट्रोस्पेक्सन गर्नुपर्ने एकदमै नै इम्पोर्टेन्ट लाग्छ कि लास्टमा त्यो जनताले मत नदिने हो भने त्यो अनुहारहरू हामीलाई यदि कसैलाई सदनमा देख्नु छैन भने त्यो अनुहारहरू नपुर्याउनु पनि जनताकै हातमा छ। यो कुरा चाहिँ एउटा हामीले एकदमै नै बुझ्नुपर्ने एकदम आवश्यकता देखेको छु। अर्को भनेको पार्टीभित्रको इन्टरनल डेमोक्रेसीको लागि पार्टीभित्र पनि कोही पनि, मैले पर्सनली हेर्दाखेरि कोही पनि पार्टीभित्र जाँदा म देश बिगार्छु भनेर त छिर्या होइन नि त। सबैजना एक किसिमले म देशको लागि केही कन्ट्रिब्युट गर्छु भनेर, मेरो फुर्सद छ, मसँग एक्स्ट्रा टाइम छ, म यो टाइम चाहिँ कहीँ कन्ट्रिब्युट गर्छु भनेर गएको हुन्छ। सो त्यो टाइममा यदि पार्टीभित्र नै रेजिस्टेन्स भइरहेको छ भने पार्टीभित्रको जो जो यङ जेन्जी समुदायहरू उहाँहरूको युथ विङहरूमा भएकोहरूले उहाँहरूले पनि अलिकति फर्दर त्यो लिडरसिप र भित्र चाहिँ रेभोल्युसन ल्याउन त्यो क्रान्तिकारी भूमिका चाहिँ एउटा खेल्न पर्ने अत्यन्तै आवश्यक छ कि त्यो भनेको आजको बाटो आफ्नो लागि मात्र होइन, पछि आउने पुस्तालाई पनि बनाउनु पर्ने एउटा एकदम इम्पोर्टेन्ट। अर्को भनेको हाम्रो जुन यो मैले अर्को हेर्दाखेरि चाहिँ यो जेन्जी मुभमेन्टमा चाहिँ एकदम धेरै नलेज ग्याप चाहिँ एकदम ठुलो देखिरहेको छु कि हामीलाई चित्त बुझ्या छैन, तर चित्त बुझाउनलाई गर्नुपर्ने काम के त, सत्ता कसरी चल्छ, अथवा कोही पनि सांसद हुने भने सांसद भइसकेपछि त्यो व्यक्तिले गर्नुपर्ने काम, उसको टिओआर के हुन्छ, उसले गर्नुपर्ने काम कर्तव्य अधिकार उसको के हुन्छ, अथवा उसले त्यो काम कर्तव्य गर्नको लागि उसलाई कस्तो क्षमता चाहिन्छ, उसलाई कस्तो किसिमको नलेज चाहिन्छ, यो लेभलको ग्याप एकदम ठुलो छ। यो ग्याप पनि एउटा इमिडिएटली फिल गर्नुपर्ने आवश्यकता छ कि। अनि अर्को भनेको इज हामीले अब सबैजना त्यहाँ, अनि यो चाहिँ किन पनि भनिरहेको छु भने, किनभने मैले पहिला एकजना सांसदसँग पनि बसेर काम गरेको थिएँ पछाडिबाट, अनि जसलाई पनि गएर ल हामीले जनस्तरमै गएर छलफल गरेर ल यो चाहिँ समस्या छ त है भन्यो भने ठिक छ त हामीले तपाईँलाई भोट हालेर पठाएको, पठाउनु न अब गर्नु काम भन्ने किसिमले कि कस्तो भन्दाखेरि कुनै पनि डेमोक्रेसी त्यो बेला फङ्सन हुन्छ जब सिटिजन एक्टिभ सिटिजनरी हुनु पऱ्यो कि सिटिजन पार्टिसिपेटरी छैन भने डेमोक्रेसी थ्राइभ गर्दैन। त्यो भनेको कुनै पनि सिटिजनको रेस्पोन्सिबिलिटी भनेको भोट हाल्ने मात्र होइन, उसको भनेको जहिले पनि औँला ठड्याएर यो भएन है, यो भएन है भन्ने लेभलको हुन्छ कि। तर नेपालमा अब हामीले यो भएन है भनेको त हजुरले भने जस्तो कतिवटा आन्दोलनमा यो भएन है भनिराखेकै हो, तर जब सरकारमा भएको व्यक्तिले नसुनिदिएपछि केही पनि भएन नि त। सो त्यो भएको नै अब हाम्रो रेस्पोन्सिबिलिटी is also to त्यो सुन्ने व्यक्तिलाई पनि पठाउन सक्नु पऱ्यो कि। अनि अर्को एउटा क्वालिटी is like हामीले त्यसो हो भने नेता भनेको के हो त, कस्तो व्यक्तिलाई हामीले नेता मान्ने, त्यो नेतामा हुनुपर्ने गुण के हो, आँटिलो हुनुपर्ने हो कि इन्टेग्रिटीको कुरा छ कि उसको ब्याकग्राउन्ड चेकको कुरा छ कि, यो कस्तो हुन्छ भने एउटा सबै त्यो जनस्तर लेभलबाटै हाम्रो बेसिक यो कुराको चाहिँ रिस्ट्रक्चरिङ र रिकन्भर्सेसन चाहिँ हुनुपर्छ लाग्छ। मेबी यो भयो भने चाहिँ अलिकति एटलिस्ट एउटा बेटर लिडरसिप आउँछ कि, बेटर लिडरसिप भयो भने बेटर सर्भिस डेलिभरीमा पुग्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ हो। यो भयो भने चाहिँ मेबी, होइन भने त अब जेन अल्फालाई।
सुरक्षा चुनौतीको कुरा हो।
अघि हतियार कुरा गर्नुभयो, वास्तवमा हतियार लुटिनु राम्रो कुरा होइन र बाहिर लुजमा बाहिर रहनु पनि राम्रो होइन। नेपाल प्रहरी लागिराखेको छ यसमा, धेरै हतियार एक्वायर फिर्ता पनि ल्याएको छ। तर मैले अघि भने जस्तै म के भन्छु भने त्यसले सुरक्षाको केही थ्रेट चाहिँ दिन्छ हेर्नुहोस् त्यसले, तर निर्वाचन नै बिथोल्ने स्केलको दिँदैन, त्यो चाहिँ पक्का हो।
हस्, नीलकण्ठ शर्मा भयो। फेरि पनि निर्वाचन आयोगका के कर्मचारीले फेरि यसरी झुकाव राख्यो भने कसरी निर्वाचन निष्पक्ष हुन्छ भनेर एउटा नागरिकले विश्वास गर्ने?
त्यो चाहिँ भनेको आफूलाई विश्वास नगर्नु हो, मैले त्यसो भन्छु। किनभने एकजनाले निर्वाचन गराउँदैन। निर्वाचनमा 2,50,000 कर्मचारी खट्छन्, तिनीहरूलाई चाहिँ तिनीहरू नेपालको निर्वाचन आयोग इतिहासबाट तपाईँ हेर्दै जानुहोस्, नेपालको निर्वाचन आयोग विश्वको 5वटा बेस्ट निर्वाचन आयोग मध्ये पर्छ। हाम्रा कर्मचारी सम्पूर्ण निर्वाचन गराएर आइराखेका छन्। त्यो जतिको विश्वासीलाई अरू कोही छैन। कसैले फलानालाई भोट हालेर भनेर भन्न सक्ने अवस्था पनि छैन। कसै कसैले मतपत्र चपाएको सुन्नुभयो होला, तर ती कर्मचारीले कहिले मतपत्र पनि चपाउँदैनन्, जिब्रो पनि चपाउँदैनन्। मैले निर्वाचन आयोगमा अथवा निर्वाचन आयोगले परिचालन गर्ने 2,50,000 कर्मचारी शिक्षक समेत हुन्छन्। शिक्षक पोलिटिकल पनि हुन्छन्। म पनि पोलिटिकल छु, तपाईँ पनि पोलिटिकल हुनुहुन्छ, कतै काम गर्नुहुन्छ भने, किनभने भोट त हाल्नुहुन्छ कसैलाई, त्यो सिद्धान्तलाई भोट हाल्नुहुन्छ अथवा उम्मेदवारलाई भोट हाल्नुहुन्छ अथवा नातालाई भोट हाल्नुहुन्छ। तर कर्मचारीले चाहिँ नेपालका कर्मचारीहरू, निर्वाचनका कर्मचारीहरू, मैले यो भन्न चाहन्छु, संसारको निर्वाचन गराउनलाई पठाउने युनाइटेड नेसनले पनि नेपालका निर्वाचनका लाई चाहिँ प्रशंसा गरेको छ र हामीलाई चाहिँ संसारभरि हामीलाई चाहिँ प्रायोरिटीमा दिन्छ। तपाईँ जानुभयो भने नेपालमा त राम्रो काम गर्छ भनेर म युएनमा गएर निर्वाचन आयोगमा अफगानिस्तानको निर्वाचन आयुक्त भएर त्यहाँको दुईवटा तिनवटा निर्वाचन गराएको छु। मैले चाहिँ नेपालीहरू चाहिँ त्यस्तो खालको निष्पक्ष काम गर्छन् मलाई लाग्छ। त्यसरी चाहिँ तपाईँले कर्मचारीले त्यहाँ पनि बदमासी गर्छन्, एक आध मान्छे त गर्न कोसिस गर्छन्, तर सम्पूर्णलाई चाहिँ केही पनि असिलो पार्ने किसिमले चाहिँ काम गर्छन् भनेर चाहिँ भन्ने त्यस्तो खालको अन्धविश्वास चाहिँ नगरिदिनुहोस्। जे भए पनि तपाईँ न्यौपानेजी गोर्खाको।
मेरो नाम चाहिँ धीरज महतो थारू र म चाहिँ पर्सा जिल्लाबाट। अनि मेरो क्वेसन चाहिँ अघि नै त्यो कुरा गर्दै क्रममा चाहिँ के आएको थियो भन्दाखेरि यो निर्वाचनले चाहिँ जेन्जीहरूको पुरै एस्पेक्ट्सहरूलाई अथवा मागहरूलाई चाहिँ उद्देश्यहरूलाई चाहिँ कभर गर्न सक्दैन भन्ने कुराहरू आएको थियो होइन। यो कुरा चाहिँ सायद हाम्रो जेन्जीहरूलाई पनि ऊ भएर बिचबिचमा मैले सोसियल मिडियाबाट पनि हेरेको थिएँ कि यो चुनाव चाहिँ हाम्रो हितमा भइरहेको छैन अरू हामीले जे खोजिरहेको छौँ त्यसको अनुसार भइरहेको छैन, त्यही भएर चाहिँ हामी यो चुनावलाई चाहिँ हुन दिँदैनौँ, रोक्न पनि ऊ गर्छौँ, प्रयास गर्छौँ भनेर। इफ त्यस्तो हो भने हामी यति सबै कुरा थाहा हुँदाहुँदै पनि किन यो चुनाव गराइरहेछौँ त? इफ जेन्जीहरूको जे जे माग छ, जे जे एस्पेक्ट छ त्यो हुँदै हुँदैन, तिनीहरूको पुरा के चाहिन्छ तिनीहरूलाई त्यो पुरा गर्नै सक्दैनौँ भनेर थाहा हुँदाहुँदै पनि हामी किन यो निर्वाचन गराइरहेछौँ? इफ गरायो भने फेरि पनि त्यही अवस्था हो आयो भने हामी यत्रो आन्दोलन गरेको के काम भयो? के हामी सरकारलाई, नेपाली सरकारलाई हामी खालि बोझ दिनको लागि यस्तो गरे हो कि नेपालको जुन सार्वजनिक सम्पत्तिहरू छ त्यसलाई खालि बिगार्न खोज्या हो कि के गर्न खोज्या हो? यसमा चाहिँ स्पष्ट गरिदिनु।
निर्वाचन किन चाहिन्छ भन्ने प्रश्न नै भयो होइन। निर्वाचन किन पनि चाहिन्छ भने यो
जेनजीले नखोजेको, उहाँको प्रश्न जेनजीले नखोजेको निर्वाचन किन भइरहेछ भन्ने जस्तो लाग्यो मलाई उहाँको प्रश्न।
होइन, जेन्जीले नखोजेको भन्न मिलेन, किनभने मलाई त निर्वाचन चाहिएको छ हेर्नु होइन, मलाई एकदमै निर्वाचन चाहिएको छ। मैले किन पनि भनेको भने डेमोक्रेटिक ब्याकस्लाइडिङतिर जान्छौँ क्या हामी।
I should take it.
Yeah.
That will help him to satisfy.
Okay please. Okay
जेनजीको माग, जेनजीले आन्दोलन गर्नुभन्दा पहिला माग राखेका थिएन भन्यो कि कसै कसैले मलाई मैले सुनेको छु।
हो हो।
त्यो भन्ने मान्छेलाई मैले त्यहाँनिर यसो पनि गर्न मिलेन, होइन, गर्न मिलेन नि, तिमीले के भने हो भन्न पनि मिलेन भने तिमीले टेलिभिजनमा भने मैले सुने, अब मैले के गर्नु, तिमीलाई कहाँ समातौँ? अनि आज चाहिँ मैले केही बोलेँ भने अर्कोले मलाई समातिहाल्न सक्दैन भने जस्तै हो। तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनमा जीवन पनि दान गर्नुभयो, समय पनि दान गर्नुभयो, त्यसैको सन्दर्भमा देशमा पनि केही क्षति भयो, सन्दर्भ हो, तर चाहिँ त्यो तपाईँहरूकै कामले हो भनेर चाहिँ मैले भन्दिनँ, तर पनि त्यस्तो भएको हो। अब तपाईँहरूको माग के थियो भनेर चाहिँ भन्दाखेरि उहाँलाई थाहा भएको माग हो, उहाँले चाहिँ जवाफ दिनु भएन, तर पनि थाहा छ। किनभने यो सरकारले संविधान संशोधन गर्न नसक्ने अवस्थामा सरकार एउटा निर्माण निमित्त मात्रको सरकार निर्वाचनको घोषणासम्म गर्ने र निर्वाचन गर्नलाई स्रोत साधन उपलब्ध गराइदिने भन्दा बढी गर्न नसक्ने सरकार संविधान संशोधन नगरिकन जेनजीको माग, जुन हाम्रो पनि माग हो, सबैको माग हो नि, सम्पूर्ण नेपालीले जहाँसुकै भए पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा माग। त्यसको अतिरिक्त अरू पनि माग छन् तपाईँहरूका, ती मागहरू सबै अहिले पूर्ति हुने अवस्थामा छैनन्। तर राज्य सञ्चालनमा सरकार चाहिन्छ। यो सरकार यो केही समयको लागि सरकार हो, त्यो निर्वाचन सरकार हो। निर्वाचन सम्पन्न गरिसकेपछि राज्य हुन्छ, राज्य भएपछि संविधान विधान अनुसार चाहिँ संविधानको परिमार्जन गर्ने अथवा परिवर्तन गर्ने अथवा थप गर्ने कुराहरू गरेर हाम्रा कति माग छन् तीलाई पुरा गरेर अनि हामी अगाडि जाने कुराहरू हुन सक्छन् जस्तो मलाई लाग्छ। त्यस कारणले जे जति माग थिए अथवा छन् अहिले पनि बाँकी, अहिलेको निर्वाचनले यत्तिकैमा चाहिँ त्यसले माग पुरा गर्छ जस्तो लाग्दैन। तर चाहिँ शून्यमा चाहिँ देशलाई राख्नु हुँदैन, त्यस कारणले राज्य सञ्चालन हुनु पर्यो। 5 जनाको मन्त्रीमण्डल अहिले केही समयको लागि निर्वाचित सरकार, त्यसले चाहिँ देशव्यापी रूपमा जुन कुरा गर्नुपर्ने हो त्यो गर्न सक्ने अवस्था हुँदैन। त्यस कारणले हामी यो निर्वाचनमा हामीले भाग लिनुपर्छ, मतदान दिनुपर्छ, सरकार बनाउनुपर्छ। त्यसपछि चाहिँ अनि हामीले चाहिँ त्यो सरकार र त्यो संसदलाई चाहिँ संविधान संशोधन गराएर हामीले मागेको प्रत्यक्ष निर्वाचित कार्य एक्जिक्युटिभ र अन्य कुराहरू हामीले के मागेका छौँ त्यो जेनजीले मागेको अरूले पनि मागेको छ, त्यो अरू अरू दलहरूले पनि मागेको छ। त्यसलाई चाहिँ हामीले समय अनुसार र तपाईँले निर्वाचनमा कसलाई जिताउनुहुन्छ त्यसको आधारमा त्यो परिवर्तन पनि आउने हो। त्यस कारणले त्यही अनुसार अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। यसमा त योभन्दा बढी के भन्नु र,
हस्, लोकतन्त्रको सबलीकरणका लागि निर्वाचन अपरिहार्य छ भन्ने नै आयो।
अपरिहार्य छ।
म जगन्नाथ दुलाल, म पेसाले सञ्चारकर्मी र कानुन व्यवसायी पनि। विशेष गरी म आजको हाम्रो जो टपिक्स छ वाट्स नेक्स्ट र रोड टु इलेक्सन, यही विषयमा केन्द्रित भएर प्रश्न गर्न चाहन्छु। मेरो नीलकण्ठ सर र सुरेन सरलाई एउटा प्रश्न छ। अहिलेको अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ पुरानोप्रतिको विश्वास भत्किएको तर नयाँले आशा जगाउन नसकेको परिस्थिति छ। यो अवस्थामा हुँदै गरेको जो निर्वाचन छ यसले यथास्थितिकै निरन्तरतामा जाने सम्भावना बढी देख्नुहुन्छ कि अथवा नयाँ ढङ्गको क्रमभङ्गतामा लिएर जान्छ? यो सरलाई प्रश्न। अर्को आकृतिजीलाई प्रश्न, उहाँले अघि जवाफ दिने क्रममा पनि भन्नुभयो कि जुन बालेनजी, रविजी, कुलमानजीहरू एक ठाउँमा आउनु भएको छ, डेफिनेटली अल्टरनेटिभ फोर्सहरू एक ठाउँमा आउने कुरा चाहिँ होपको विषय हो भन्नुभयो। तर हामीले भदौ 24 को घटनालाई हेऱ्यौँ भने एक थरीले होप भनिराखेका रविजी नखुबाट हुट भएको गाडीमा हात हल्लाउँदै आउँदाखेरि चाहिँ ब्याक भनेर चाहिँ लेख्ने पनि सायद जेनजी साथीहरू हुनुहुन्थ्यो, त्यसकै प्रभाव सायद उहाँ पछि फिर्ता पनि हुनुभयो। र अर्को जेनजीले ठुलो अपेक्षा गरेको बालेनजी देश सम्हालिदिनु पऱ्यो तपाईँले भनेर चाहिँ भदौ 24 पछाडि लौ न बालेन दाई आइदिनु पऱ्यो भनेर साह्रै ठुलो हारगुहार त्यहाँ हामीले देखाएका थियौँ र तर उहाँ त्यति बेला आउनु भएन। अहिले फेरि उहाँ चाहिँ हिजो हुटबाट हात हल्लाउँदै आउनुभएको रवि दाई जो यति बेला ठुलो प्रश्नको घेरामा हुनुहुन्छ, उहाँ चाहिँ पुरै सफाइ पाउनु भएको होइन, उहाँ धरोटीमा रिहा हुनुभएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई मान्नका लागि चाहिँ हाम्रो जेनजी साथीहरूले एकदमै होप देख्नुभएको कुलमानजी, बालेनजीहरू तयार भएर जानुभएको छ। तपाईँहरूले देखेको यो होपले मुलुकलाई भोलि निर्वाचनको परिणाम पछाडि नयाँ होपमा लान्छ जस्तो लाग्छ कि प्रश्नको घेरामा फेरि पनि तपाईँहरूले उठाएको जुन सुशासनको विषय थियो, कसको नेतृत्वमा तपाईँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ र कसले तपाईँहरूको आन्दोलनको स्वामित्व पनि लिनुभएको छ नि, उहाँहरूले गरेको 7 बुँदे सहमतिमा चाहिँ जेनजी आन्दोलनको स्वामित्व ग्रहण गर्ने भनिएको छ। भनेपछि तपाईँ जेनजीहरूले आफ्नो आन्दोलनको स्वामित्व उहाँहरूलाई हस्तान्तरण गरिसक्नु भएको हो कि यसमा पनि तपाईँको केही क्वेसन छ?
प्रश्न चाहिँ राम्रो गर्नुभएको छ है, राम्रो गरेर मात्रै छोड्न पाइन्छ कि अमेरिकातिर युरोपतिर चाहिँ भेरी गुड क्वेसन भन्यो भने आन्सर गर्नु पर्दैन, कुरो बुझ्दैन, आन्सरै गर्नु पर्दैन। हो, भेरी नाइस क्वेसन भन्यो, हिँड्यो, सकियो। तपाईँको नि राम्रो क्वेसन हो, हेर्नुहोस्। तर चाहिँ त्यति भनेर मैले छोड्दिनँ। हेर्नुहोस्, तपाईँलाई चाहिँ धेरै पर नजानुहोस्, अस्ति भर्खरैको कुरा हो। माओवादी जङ्गलबाट सहरमा आए, निर्वाचन प्रक्रियामा प्रवेश गरे। उनीहरूलाई पनि त्यति नै अधिकार दिएको थियो जति अधिकार अरू पार्टीलाई दिएको थियो। उनीहरू भोट पनि त्यति नै किसिमले हाल्न भने, भिन्नै माओवादीलाई 3टा 4वटा हाल्न भनेको थिएन। तर पनि के गरिदियो भने आन्दोलित भएर त्यति धेरै वर्ष 10 वर्षसम्म चाहिँ बस्नु पर्यो। राति राति म हजुरआमा उठेर भात पकाइदिनु पर्यो, मकै भुटिदिनु पर्यो। शिक्षक तलब लिन गएको शिक्षक फर्किँदाखेरि रित्तै घर आउनु पर्यो। अनि कति मान्छेलाई चाहिँ के हुनु पर्यो, यी सबै कठिनाइहरूलाई भोट गयो। तपाईँले मान्नु चाहिँ मान्नुहुन्न, ती कठिनाइ भोग्न नपरोस् भनेर चाहिँ त्यहाँ गयो। त्यसले चाहिँ एउटा सकारात्मक रोल खेल्यो। के भयो भने एउटा अपरिपक्व र जङ्गलमा बसेको समूह चाहिँ डेमोक्रेटिक प्रोसेसबाट सरकारमा पुग्यो। त्यो राम्रो कुरा भयो। शान्ति प्रक्रियाबाट हामी अगाडि गयौँ देश। अब अहिले एकदम विद्वान राम्रा, तर चाहिँ अब ती दलहरूको कुरा जुन गर्नुभएको छ तिनी परिपक्व भइसकेका मान्छेहरू छन्, पढे लेखेका मान्छेहरू छन्, युवा छन्, भोलिको नेपाल बनाउने भनेर चाहिँ हिँडेका छन्। त्यस्तालाई चाहिँ मतदान नगर्लान् र तिनीहरू आयो भने त अब पुरानाले चाहिँ केही नै गरेनन्, तिनीहरू आयो भने राम्रो होला कि भन्ने आशा चाहिँ जनताले मान्लान् नि त। त्यस कारणले तपाईँहरू मिलेर जानुभयो र मिलेर चाहिँ भोट पनि खस्यो भने फेरि पनि मैले अघि भनेको शब्द छ कलेक्टिभ विजडम, त्यो ताप्लेजुङकाले कहिले पनि कञ्चनपुरसँग फोन गरे हुँदैन, भोट चाहिँ हाल्ने बेला एउटैलाई हाल्छ क्या। त्यो चाहिँ के हो भने चाहिँ त्यो सबैको चाहिँ एउटा विचार एउटै आएर चाहिँ त्यसरी निर्वाचनमा सबभन्दा बढी भोट ल्याएको। तर त्यो सधैँ रहँदैन। तपाईँ कति परिपक्व भएर चाहिँ राज्य सञ्चालन गर्नुहुन्छ तपाईँले हेरे हुन्छ। अब चाहिँ 143 सिट ल्याएको भनौँ न माओवादी दोस्रो निर्वाचनमा त तल 3 नम्बरमा पुग्यो नि। त्यो पुग्न किन गयो भन्दा त आखिर मौका दिएर पनि काम गर्न नसकेपछि त जानुपर्छ।
त्यस कारणले त्यस्तै हुनसक्छ। तर त्यस कारणले यी चाहिँ जुन नयाँ दलहरू छन्, जुन निर्वाचनमा गइरहेछन्, मतदाताको बुद्धिले चाहिँ कसलाई ठिक लाग्छ त्यसैलाई चाहिँ जिताएर पठाउँछ। तपाईँ हामीले पनि त्यसै अनुसार भोट हाल्छौँ जस्तो लाग्छ है, त्यस्तो लाग्छ मलाई।
कस्तो भने अब हामीलाई होप त छ होइन, होप गर्नु पनि पर्यो, तर एउटा कुरा सधैँ पिरोलो भइरहेको छ हामीलाई। यो सुरक्षामा काम गरेर अलिकति बढी सेन्सिटिभ हो कि त्यसलाई माइनस गर्नु होला। चुनाव हुन थाल्यो, केही हुन थाल्यो भने यहाँका चाहिँ नेताहरू चाहिँ तीर्थ गर्न गइहाल्छन्। तीर्थमा के भाकल गरे हामीलाई थाहा छैन। हामीलाई मनमा लाग्ने सबैभन्दा ठुलो समस्या चाहिँ त्यो लाग्छ, त्यो हो होइन, त्यो कसैले बनाइदिएको भूत हो कि के हो मलाई थाहा छैन, तर तीर्थ जानेर भाकल गर्ने के हो यो? त्यसले गर्दाखेरि हामी कति होपफुल हुने त हाम्रो देशको लागि भन्ने क्वेसन चाहिँ जगाउँछ।
हस्, म आकृतिजीमा गएँ।
यसमा अल्टरनेटिभ फोर्सेसमा सो जोइन हुने मैले देखेको साथीहरूको चाहिँ प्याटर्न एकदम फरक फरक छ कि कति धेरैजना रासोपामा जानुभएको छ, कति धेरैजना बालनको टिमबाट छिर्नु भएको छ रासोपा, कति धेरैजना पहिलेदेखि विवेकशीलमा हुनुहुन्थ्यो त्यहाँबाट जानुभयो, कति धेरैजनाले मानुषीजीको हाम्रो पिडिपी प्रोग्रेसिभ डेभलपमेन्ट पार्टी त्यहाँ जोइन गर्नुभएको छ, कति धेरैजनाले गतिशील लोकतान्त्रिक जानुभएको छ कि। सो सबैले एक किसिमले आफ्नै आफ्नै छुट्टै छुट्टै किसिमले कहाँ चाहिँ उहाँहरूले होप देख्नु भएको छ, कहाँ सम्भावना देख्नु भएको छ त्यो हिसाबले छरिनु भएको छ। यो भन्दै गर्दाखेरि अब हामीले तिनवटा बिग फेसेसहरू जोइन गरेर यसले चाहिँ हामीले खोजेको नतिजा ल्याउँछ भन्दाखेरि मैले अघि नै भनिहालेँ, म चाहिँ एकदम स्केप्टिक छु। अनुहार मात्र हेरेर हुँदैन, उहाँहरूले काम गर्ने अपर्च्युनिटी एक किसिमले सबै नै आफ्नो आफ्नो स्पेसबाट पाउनु भएको हो होइन। त्यो भन्दै गर्दाखेरि अब it's like you choose the best among the worst हो के सिचुएसन पनि भनौँ न, कि लाइक we know हामीलाई ओल्डर पोलिटिकल पार्टिजहरू हामीलाई चाहिएको छैन, we know हामी त्यहाँबाट एकदम धेरै फ्रस्ट्रेसन भइसकेको छ। अझ the fact कि पोस्ट जेन्जी प्रोटेस्ट पनि उहाँहरूको भित्रको इन्टरनल डेमोक्रेटिक प्र्याक्टिसेसहरू केही पनि इम्प्रुभमेन्ट भएको छैन, उहाँहरूले भित्रको इन्टरनली यङ पिपलहरूलाई ल्याउनलाई केही पनि काम गर्नु भएको छैन, जबकि पार्टीभित्रै पनि गजबको यङ पिपल हुनुहुन्छ कि। सो त्यो भइसक्दाखेरि त्यहाँको स्टेटस पनि देखिसकेको छ। एटलिस्ट एउटा status what I have seen is ल समानुपातिकको सूची आयो, सूचीमा एकदम धेरै ब्याकल्यास आयो, ल हामी रिकन्सिडर गर्छौँ भन्ने एउटा अप्रोच त थियो नि त त्यहाँ। अथवा केही पनि ऊ हुँदाखेरि अहिले एकदम क्रिटिकली भएर सोच्दाखेरि पनि ल ठिक छ अल्टरनेटिभ फोर्सेस आइकन चेन्जेस त भयो नि त, to see these new faces. 20 जना मात्र सांसद थियो होला रासोपाको, तर त्यसले केही न केही त्यो एउटा माहौल चेन्ज त गर्यो होला नि त। हो ठिक छ, उहाँहरूलाई कति धेरैजनालाई सर्भिस प्रपर डेलिभरीसम्म पुर्याउनलाई कर्मचारी तन्त्रको कुरा भन्नुहुन्छ होला, धेरै कुरा भन्नुहुन्छ होला, तर यदि एकदमै नै धेरै ब्यारियर भएको ठाउँमा उहाँहरूले 10% मात्र राम्रो गर्न सकेको छ भने मेबी त्यो अर्कोचोटि 15 हुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ छ कि कम्पेयर्ड टु यतापट्टि people who been running for 30 years के। सो यस स्केप्टिक एकदम हो, तर यही कारणले यो स्केप्टिसिजमको कारणले पनि मलाई अब चाहिँ जनताको रोल झन् बढी हुन्छ भन्ने फिल भइरहेछ कि, किनभने हामीलाई थाहा छ अल्टरनेटिभ फोर्सेसहरू अनुहार मात्र आएर पुग्दैन। सो अब जनताको रोल is more about ल अल्टरनेटिभ फोर्सेस तिमीहरूलाई त हामीले ट्रस्ट गर्यो, टेलस हुन्छ नि, हामीले भोट मात्र हालेर पठाउने होइन, तिमीहरूले यो यो गर्छु भनेको थियो किन गरेन, म्यानिफेस्टोमा बाचापत्रमा यो यो गर्छु भनेको थियो के के कारणले, ल ठिक छ कहाँसम्म ट्राई गर्यो, कहाँ पुगेर तिमीलाई ब्यारियर फेस भयो जसको कारणले गर्न सकेन, त्यो एकदम एकदम क्लियर ओपन कम्युनिकेसन चाहिँ अबको डिमान्ड हुनुपर्छ कि। अनि त्यो भएकोले as much as there is a lot of skepticism, अब जनताले झन् त्यो बढी रेस्पोन्सिबिलिटी लिने टाइम चाहिँ झन् आएको छ भन्ने चाहिँ फिल हुन्छ।
होइन, त्यो वैकल्पिक भनिएका दलका नेतृत्वहरू पनि एकजना 24 गतेको घटनाक्रममा भाग्नुभयो भने राज्यका निकायले भनेअनुसार अर्कोले जिम्मेवारी लिन
नखोजेको
हिचकिचाउनु भयो, सक्नु भएन भन्ने प्रश्न छ। अनि जनताले उहाँहरूबाट अहिले चाहिँ के भनेर आश गर्ने भन्ने प्रश्न थियो जस्तो लाग्छ मलाई।
को माथि गर्ने त आश होइन। If I had a better alternative मैले पनि भन्थेँ होला कि ल यो व्यक्तिमाथि गर्नु भनेर के। मलाई एकदम इन्ट्रेस्टिङ लागेको is when Rabi Lamichhane got अस्ति बेलमा निस्किनु भयो नि,
हजुर,
योभन्दा अगाडि पनि धेरैले ओ सबजना एकजुट हुनुपर्छ एकजुट हुनुपर्छ एकजुट हुनुपर्छ भनिराखेको हो नि त, नभनेको होइन नि, तर किन पोसिबल भइरहेको थिएन त? Why was it कि until and unless Rabi Lamichhane got out अनि उहाँ चाहिँ सबैतिर दौडिन थाल्नुभयो, मिडियामा पनि आउन थाल्यो, यहाँ भेट्यो उसलाई भेट्यो उसलाई भेट्यो उसलाई भेट्यो, यही काम अर्को मान्छेले किन गर्न सकेन? मलाई त्यो एकदम इन्ट्रेस्टिङ क्वेसन कि as much as I disagree with the fact कि उहाँ त्यसरी निस्किनु भएको छ, उहाँको डिफ्रेन्ट धेरै अरू कुराहरू पनि छ होइन, त्यो हुँदै गर्दाखेरि पनि what does it take to be a politician who is able to bring people together is also मेरो लागि चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन कि, किनभने म इन्स्टिट्युसनमा बिलिभ गर्ने मान्छे हो, तर where is that space for charismatic leadership कहाँ आइपुग्दो रहेछ त भन्ने क्वेसन हो कि। It's very interesting to witness this from an outsider perspective कि जुन कुरा बालेनले पनि गर्न सक्थ्यो होला नि, बालेन बाहिरै थियो, कुलमान घिसिङ बाहिरै हुनुहुन्थ्यो, अरूले पनि गर्न सक्थ्यो होला, किन गर्न सकेन त, होइन? So yes, if I had another alternative, I mean छ, तर के गर्नु, जनता is not ready to consider these people the people that I would look up to as नेता के। सो कि त नेताको डेफिनेसन चेन्ज गरौँ, कि त होइन भने let's find other better alternatives, होइन भने त अब बेस्ट अमङ the वर्स्टै हो के।
मलाई एकचोटि यस्तै परेको छ त कथा भन्न गएको छु, मेरो आफ्नो कथा होइन। म एयरपोर्टमा कुरेर बसिरहेको थिएँ पोखरा जानलाई, निर्वाचनको प्रक्रिया थियो। पहिलो संविधान सभा फेल भएर, फेल त भयो होइन, संविधान बनाइसकेन, अनि अर्को संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यही सन्दर्भ थियो, वेटिङमा बसेको थिएँ त्यहाँ। अनि एक हुल चाहिँ चारजना चाहिँ विदेशी नेताहरू प्रोफेसरहरू आइपुगे। उनीहरूलाई मैले चिनेको थिइनँ प्रोफेसर हुन् भन्ने कुरा, तर महर्षि महेश योगी युनिभर्सिटीको प्रोफेसरहरू रहेछन्। तिनलाई लिएर आउने एकजना चाहिँ नेपाली डाक्टर साहब, पूर्व गृह राज्य मन्त्री पनि हुनुहुँदो रहेछ। उहाँले मलाई चाहिँ उहाँलाई परिचय गराउनु भयो। म प्रमुख आयुक्त थिएँ। परिचय गराइसकेपछि अनि सन्दर्भ आयो, संविधान सभाले संविधान बनाउन सकेन भनेपछि भन्न नपाउँदै तिनीमध्ये एकजना प्रोफेसर, तपाईँहरूले चाहिँ गुगल गर्नुभयो भने हुन्छ, टोनी हेल्गेन भन्ने चाहिँ हार्वर्ड युनिभर्सिटीको प्रोफेसर हो। अहिले चाहिँ उहाँ हुनुहुन्छ, नेपालमा पनि आइरहनुहुन्छ। उहाँले वेदको विषयमा प्रवचन दिनुहुन्छ तपाईँ हामीलाई। वेदको ऋचाहरू पढ्नुहुन्छ उहाँले। अङ्ग्रेजीको त विद्वान हो, फिजिसिस्ट हो उहाँ, फिजिसियन होइन, फिजिसिस्ट। उहाँले के भन्नुभयो भने तपाईँहरूले के को संविधान बनाउनु पर्छ भन्नुभयो। सुन्नुहोस् है, किन भनेको तपाईँले संसारलाई संविधान दिन सक्ने देश हो। यत्र चाहिँ वेदहरू त तपाईँहरूबाट चारवटा छन्, 18वटा पुराण छन्, गीता चाहिँ आफै चाहिँ संविधानभन्दा बढी छ। तपाईँहरूले के संविधान बनाउनुहुन्छ, तपाईँहरूले बनाएको के संविधान गतिलो हुन्छ भने। त्यो प्रोफेसर फिजिक्सको प्रोफेसर हो, त्यसलाई सबै नेपाली होइन आउँदैन, उसलाई संस्कृत चाहिँ को सबै ज्ञान छ। अनि त्यसपछि मैले के भने भने अब फेरि तिनै दलहरू तिनै मैले यो पोइन्ट तपाईँहरूले नोट गर्ने लायक छ, फेरि तिनै त आउने होलान्, चुनाव हुन्छ, अब फेरि त्यही अस्ति आएका हुन् तिनै नेता आउने होलान्, ती नेताले गर्न सकेका भए त अस्ति पनि त गर्न सक्थे, समायोजन गर्न सकेनन्, सबैलाई चित्त बुझाउन सकेनन्। फेरि तपाईँले नेतालाई किन भन्नुभयो? मतदातालाई भन्नुहोस् न, तिनै मतदाता हुन् भन्नुहोस्, ती सम्पूर्ण मतदाताको बुद्धि आयो, विवेक आयो, अथवा एउटैले सबैले एउटै किसिमले बुझ्यो भने अनि ती नेताहरूलाई त उनीहरूले ल्याउँदै ल्याउँदैनन्, उहाँलाई ल्याउँछन्, अर्कोलाई उहाँलाई ल्याउँछन् भनेर चाहिँ तिनीहरूले भनेपछि म चाहिँ चुपचाप लाग्यो, म चाहिँ कामै नलाग्ने रहेछु भनेर चाहिँ त्यहाँबाटै हिँडेँ। अब यो काम नलाग्ने भएर म चाहिँ लास्टमा हिँड्न मलाई चाहन्न, तर पनि यस्तै छ कि हामीले आफैलाई पनि चिन्दैनौँ, आफ्ना नेतालाई पनि चिन्दैनौँ। भोट हाल्ने बेलामा चाहिँ ए तल त्यही काकालाई नै हाल्छु भन्छौँ, काकालाई चाहिँ कहिले पनि काम गर्न आउँदैन। त्यस कारणले निर्वाचनमा चाहिँ बुद्धि चाहिँ लगाइदिए हुन्थ्यो नेपाली मतदाताले भन्ने लाग्छ मलाई। कसलाई दिँदाखेरि चाहिँ ठिक हुन्छ, कुन समूहलाई, कुन पक्षलाई, र यो देशलाई अगाडि लानलाई चाहिँ चाहिएको छ, परिवर्तन त चाहिएको छ। र कि उहाँहरू परिवर्तन हुनु पर्यो कि चाहिँ अर्को आएर चाहिँ देशलाई चाहिँ अगाडि अर्को दल, अर्को उम्मेदवारहरूले, अर्को चाहिँ क्यान्डिडेटले चाहिँ देश चलायो भने राम्रो होला कि, यसो आशा गर्ने।
हस् हस्, सबैलाई समय र संवादका लागि धन्यवाद।
Thank you very much.
धन्यवाद।
अब के, वाट्स नेक्स्ट? युवाहरूको प्रश्न, विज्ञहरूको जवाफ, युवाहरूको प्रश्न, युवाहरूको जवाफ, यो श्रृङ्खला फेरि पनि चलिरहनेछ। आजको यो श्रृङ्खलाका लागि म बिदा लिन्छु। धन्यवाद।
फेरि पनि सबैजनालाई एकदम धेरै धन्यवाद छ, यहाँनिर आएर बसिदिनु भयो, कुरा सुनिदिनु भयो, कुराहरू उठाइदिनु भयो। हाम्रो प्यानलिस्टहरूलाई पनि उहाँहरूले टाइम दिनुभएकोमा धेरै धन्यवाद छ। यो श्रृङ्खला हामीले यहीँनिर टुङ्ग्याउने छैनौँ, यसलाई अझै पनि अगाडि लिएर गएर फेरि पनि हामी यस्तै खालको विषयहरू उठान गरेर हाम्रो युवाहरू जेन्जीहरूलाई ल्याएर जेन्जीले जेन्जीलाई प्रश्न सोध्ने वातावरण अझै पनि क्रिएट गर्नमा हामी लागि पर्ने नै छौँ। जेन्जी फर जेन्जीको तर्फबाट सबैजनालाई एकदम धेरै धन्यवाद। र यति भन्दै म हाम्रो प्यानलिस्टहरूलाई टोकन अफ लभ र सर्टिफिकेट अफ अप्रिसिएसन दिनलाई हाम्रो नारी म्यागजिनको एडिटर उपासना घिमिरे म्यामलाई आमन्त्रण गर्न चाहन्छु।
पहिलो भयो, ओर्नु तल आउँ, यो यहाँ राख्छु। Thank you very much.
अब फर्मर एआइजी सुरेन्द्र बहादुर शाहलाई अगाडि बोलाउन चाहन्छु।
Thank you.
अब जेनजी एक्टिभिस्ट तथा how to देश विकासका इनिसिएटर आकृति घिमिरेज्यूलाई अगाडि बोलाउन चाहन्छु।